हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रकाश तिमिल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा युट्युब च्यानल मार्फत आउँछौँ र त्यसको केही दिनपछि फेरि यसलाई हामी फेसबुकमा पनि राख्ने गर्छौँ। आज हामी क्रिकेटको चर्चा गर्न गइरहेका छौँ, जसको झन्डै डेढ दशकदेखि उहाँ क्रिकेटमा फरक फरक भूमिकामा चर्चामा हुनुहुन्छ। सुरुवात उहाँको क्रिकेटबाट नभए पनि अहिले चाहिँ क्रिकेटका नामबाट उहाँलाई चिनिन्छ। तर भर्खरै मात्रै केही समय अघि सरकारले, भनौँ न सरकारको तर्फबाट राष्ट्रिय खेलकुद परिषदले उहाँलाई चाहिँ नेपाल क्रिकेट सङ्घको केन्द्रीय सदस्यबाट फिर्ता बोलाएको छ। त्यो पनि विषय स्वाभाविक रूपमा उठि नै हाल्छ र त्यो बाहेक अरू क्रिकेटका विषयमा उहाँको आफ्नो जर्नी कस्तो रह्यो, उहाँले क्रिकेट कसरी बुझ्नुभयो भन्ने कुरा पनि हामी गर्छौँ। छुम्बी लामा हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। यो हाम्रो खेलकुदको जो एउटा चाहिँ पोडकास्ट नियमित यो राम्रो एउटा चाहिँ सो भइराखेको छ, खेलकुदको लागि एउटा सबैले सुन्ने गरेको एउटा पोडकास्ट छ। यसमा मलाई पनि बोलाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मैले चाहिँ अलिकति सुरुमै गरिहाल्ने कि तपाईँको त्यो भनौँ न तपाईँलाई फिर्ता बोलाइसकेपछि भन्ने थियो, अनि फेरि अलिकति सोचेँ होइन अलिकति समय लिउँ, किनभने कहिलेकाहीँ रियाक्सनमा अलिक ज्यादा कुरा पनि आउन सक्ला। रियाक्सनको मात्रै कुरा छैन नि त यसमा त, अलिकति भोलिको दिनमा त्यो कसरी चिज अगाडि बढ्ला, त्यो के कन्सेप्टले चाहिँ क्रिकेटले चाहिँ त्यो सदस्य राष्ट्रिय खेलकुद परिषद नोमिनेट गरेर राख्ने भनेर क्यानले त्यो सुरुवात गर्यो होला, यी सबै कुराहरू पनि गर्नुपर्छ। कहिलेकाहीँ सुरुवातमा चाहिँ त्यो तपाईँको चाहिँ एग्रेसनमा पनि हुनसक्ला, त्यो भएर अलिकति कुल भएपछि कुरा गरौँ भन्ने। तपाईँको अब जस्तो तपाईँको व्यक्तिगत रूपमा तपाईँले अहिलेसम्म भन्नुभएको छैन यो विषयमा, हामीले कुराकानी गर्दाखेरि तपाईँको हट्नुभयो भन्दा चिठी आयो अरे भन्ने मैले सुने भन्नुभयो, मैले पनि तपाईँलाई कल गर्दाखेरि, तर तपाईँको पर्सनल रियाक्सन चाहिँ हामीले सुन्न पाएको छैनौँ। अब यो सरकारले त तपाईँप्रति अलिकति भनौँ न तपाईँमा क्रिकेटमा अब तपाईँको जरुरी छैन भन्ने अर्थमै बुझ्न मिल्यो नि यसलाई त, होइन? तपाईँले चाहिँ यसलाई के भन्नुहुन्छ?
यस्तो सबभन्दा यो नियमित अब प्रोसेस हो होइन। अब एउटा क्यानको विधानअनुसार चाहिँ राष्ट्रिय खेलकुद परिषदबाट प्रतिनिधि पठाउने भन्ने एउटा व्यवस्था छ। त्यो अनुसार राष्ट्रिय खेलकुद परिषदबाट जो क्यानको विधानअनुसार दुईजना मनोनित सदस्य छ, त्यसो हुँदाखेरि म एउटा त्यो प्रतिनिधि भएको हिसाबले खेलकुद परिषदले मलाई बोलाउने, त्यो फिर्ता बोलाउने जे निर्णय गरेको छ, सायद त्यो अब परिषदको क्षेत्राधिकारभित्र पर्ने भएको हिसाबले मलाई बोलाउनु भएको। त्यसो हुँदाखेरि मलाई यसको कुनै एउटा रिग्रेट गर्ने खालको लागेको छैन। जे हुन्छ यो राम्रोको लागि हुन्छ र सायद यसले चाहिँ अझ आगामी दिनमा खेल क्षेत्रमा, क्रिकेटको क्षेत्रमा अझ प्रभावकारी ढङ्गले काम गर्ने एउटा हौसला पनि मिलेको छ। त्यसो हुँदा परिषदले जे निर्णय गरेको छ यसमा मेरो कुनै रिग्रेट छैन। उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा फेरि नयाँ ढङ्गले काम गर्ने एउटा चाहिँ हौसला पनि मिलेको छ। त्यसो हुँदाखेरि चाहिँ एउटा नयाँ सोच, नयाँ विचार र नयाँ सङ्कल्पको साथ खेल क्षेत्रमै, क्रिकेटको क्षेत्रमा निर्धक्क भएर चाहिँ अगाडि बढ्ने चाहिँ मलाई हौसला बढाएको छ।
त्यो भनेको चाहिँ तपाईँ क्यानमा बस्दाखेरि तपाईँलाई क्रिकेटमा काम गर्न तपाईँले सोचे जस्तो अझ सक्नु भएको थिएन कि तपाईँलाई अझ बढी खुला हुने भयो?
त्यसलाई दुईटा माने बुझौँ। एउटा पहिलो कुरो त क्रिकेट सङ्घभित्र लामो समय एउटा एडमिनिस्ट्रेटिभ क्यानको कार्यालय प्रमुख भएर काम गरेको, त्यसपछि आएर क्यान निलम्बनको पिरियडमा पनि विभिन्न भूमिकामा क्रिकेटकै विकासको लागि नेपाली क्रिकेटलाई सङ्क्रमणकालबाट चाहिँ अगाडि बढाउने कुरामा चाहिँ कतै न कतै मेरो भूमिका सायद भयो जस्तो मलाई लाग्छ।
भन्नुभयो।
र त्यसपछि खेलकुद परिषदकै प्रतिनिधि भएर नेपाल क्रिकेट संघ करिबन 8-9 वर्ष जति चाहिँ भूमिका निर्वाह गरिसके र एउटा प्राइभेट स्तरमा पनि हिजो क्रिकेट सङ्घ निलम्बन हुँदा पनि एउटा व्यावसायिक हिसाबले नेपालको franchise league, Pokhara premier league, नेपालकै मात्र नभए पहिलो साउथ एसियाको एउटा चाहिँ वुमन्स क्रिकेट लिग, एउटा WCL women's champions league गर्ने अवसर पनि जुट्यो।
वुमेन्स।
त्यसो हुँदा यसले क्रिकेटमा काहीँ न काहीँ चाहिँ भूमिका जोड्ने र क्रिकेटको लागि काम गरिरहेको अनुभूति मलाई थियो। र फेरि पनि क्रिकेट सङ्घ बाहिर रहँदा पनि प्राइभेट स्तरबाट पनि क्रिकेटमा केही गर्ने इच्छा छ। त्यो एउटा चाहिँ मैले अघि पनि भने दृढ सङ्कल्पका साथ चाहिँ क्रिकेटमा अन्य धेरै अझै काम गर्ने समय बाँकी नै छ। त्यसो हुँदा निरन्तर रूपमा खेल क्षेत्रमा, क्रिकेटको क्षेत्रमा काम गर्ने चाहिँ लक्ष्य छ।
अब तपाईँको क्रिकेटको प्रवेशको बारेमा पनि हामी कुरा गर्छौँ। तपाईँ झन्डै डेढ दशक अगाडि तपाईँको चाहिँ फरक भूमिकामा तपाईँको प्रवेश भएको थियो, जहाँ चाहिँ तपाईँले एडमिनिस्ट्रेसनको कुरा गर्नुभयो, प्रमुख भएर तपाईँ, त्यो पनि हामी कुराकानी गर्छौँ। तर तपाईँको चाहिँ अब छुम्बी लामालाई क्रिकेटरहरूले त चिन्नुहुन्छ, क्रिकेटको परिवारमा तपाईँ परिचित हुनुहुन्छ, तर अब धेरैलाई त थाहा छैन तपाईँको ब्याकग्राउन्ड पनि, होइन? तपाईँको चाहिँ अब हामी अलिकति जानौँ न, मलाई पनि व्यक्तिगत रूपमा भन्ने पनि खास मलाई थाहा छैन, तपाईँ पूर्वको हुनुहुन्छ भन्नेसम्म चाहिँ मलाई थाहा छ, त्योभन्दा बाहेक चाहिँ मलाई पनि थाहा छ।
यस्तो छ, मेरो जन्म हिमाली जिल्ला कञ्चनजङ्घाको एउटा प्रवेशद्वार घुन्सा भन्ने, ताप्लेजुङ जिल्लाको घुन्सा भन्ने ठाउँ एउटा चाहिँ पर्यटक हिसाबले अहिले एकदम परिचित ठाउँ हो, त्यहाँबाट नै कञ्चनजङ्घा प्रवेश गरिन्छ।
उहुँ, उहुँ, उहुँ,
म त्यहाँ जन्मेको हो। त्यसपछि जन्मेको मात्र म, त्यसपछि मेरो फ्यामिली माइग्रेट भएर चाहिँ तेह्रथुम बसन्तपुर भन्ने ठाउँ, त्यहाँ पनि अहिले पर्यटकीय नगरी नै हो, त्यहाँ 28 प्रजातिको लालीगुराँस पाइन्छ। मैले त्यहाँ +2सम्मको अध्ययन गरेर मैले काठमाडौँमा ब्याचलर्स मास्टर्स गर्दै मेरो चाहिँ अहिले निरन्तरता त्यहाँबाट सुरुवात भएको।
उहुँ, उहुँ,
र क्रिकेटसँग चाहिँ मेरो सम्बन्ध कसरी जोडियो भने नेपाल क्रिकेट सङ्घमा चाहिँ कार्यालय प्रमुखको भ्याकेन्सी खुलेको थियो, त्यो बेला मैले अप्लाई गरेको थिएँ र त्यसपछि त्यहाँबाट करिबन यो 2012 अन्तिमतिर, 12को अन्तिमतिर मैले सुरुवाती गरेको, त्यसपछि निरन्तर रूपमा चाहिँ अहिले क्रिकेटसँग जोडिरहेको छु।
उहुँ, उहुँ। अब क्रिकेटमा तपाईँको फरक फरक भूमिकामा हुन्छ नि, जस्तो अब तपाईँको अलिकति अध्ययनको कुरा गर्दै थियो हामी, तेह्रथुममा तपाईँको पढाइ चाहिँ त्यहाँ सक्नुभयो, +2सम्म त्यहाँ सक्नुभयो।
+2
तपाईँको परिवारमै माइग्रेट हुनुभयो कि तपाईँ पढाइको सिलसिलामा त?
होइन, परिवार नै छ, परिवार।
परिवार नै भनेको अहिले पनि तपाईँले भन्नु भने अब तपाईँ तेह्रथुमको भन्नुहुन्छ आफूलाई?
मैले ताप्लेजुङको भन्छु।
ए ताप्लेजुङको भन्नुहुन्छ अहिले ताप्लेजुङमा।
म ताप्लेजुङको।
अनि त्यसपछि त्यहाँ चाहिँ कस्तो खालको माहौल थियो तपाईँहरू पढ्दाखेरिको चाहिँ?
यस्तो, म त ताप्लेजुङ जन्मेको मात्र हो। मोस्टली त्यो एरियाको हिमाली समुदायको मानिसहरू चाहिँ बसाइसराई गरेर दार्जिलिङ कि काठमाडौँ आउने नै हो।
उहुँ, उहुँ,
त्यसो हुँदा हाम्रो फ्यामिली चाहिँ माइग्रेट भएर चाहिँ तेह्रथुमको बसन्तपुर आएको।
तेह्रथुममा। उहुँ।
त्यस सिलसिलामा चाहिँ त्यहाँ +2सम्म अध्ययन गरेँ।
त्यहाँ आउनुको कारण चाहिँ किन त्यो अलिक सुगम?
त्यहाँ अध्ययन गर्ने अलिक सुगम, त्यहाँ अलिकति सबै कुरो हिसाबले व्यवस्थित भएको ठाउँ हिसाबले त्यहाँ चाहिँ हामी माइग्रेट भएको।
हजुर। कस्तो खालको परिवार तपाईँको चाहिँ?
अब निम्न माध्यमिक विद्या निम्न परिवारको हो, अब त्यस्तो धेरै ऊ पनि होइन।
उहुँ,
हामी चाहिँ त्यो एरियामा चाहिँ विशेष गरी अब बाबुआमा चाहिँ एउटा टुरिज्मको कामहरू गर्ने, त्यसो हुँदाखेरि चाहिँ मोस्टली हाम्रो समुदायको फेरि ट्रेकिङ टुरिज्म एरियामै हुने भएको हिसाबले त्यो हिसाबले चाहिँ फ्यामिली त्यसरी चाहिँ ग्रो भएको।
उहुँ। हजुर। अनि अब जस्तो परिवारभित्र चाहिँ तपाईँको दाजु?
हामी परिवार 5 दाजुभाइ हो होइन, अनि म चाहिँ साइलो, एउटा दिदी हुनुहुन्छ।
उहुँ, तपाईँ साइलो हुनुहुन्छ। उहुँ। तपाईँको दाइ पनि क्रिकेटलाई रिप्रेजेन्ट गर्नुहुन्थ्यो?
मेरो दाइ पनि मोस्टली योभन्दा अगाडि कोशी प्रदेशको प्रादेशिक अध्यक्ष हुनुहुन्थ्यो र क्रिकेटमा त्योभन्दा अगाडि पनि क्षेत्रीय सदस्य पनि हुनुहुन्थ्यो, बागमतीको क्षेत्रीय सदस्य पनि हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
पहिला क्षेत्रीय स्तर हुँदाखेरि त्यो बेला बागमतीको क्षेत्रीय सदस्य हुनुहुन्थ्यो।
उहुँ। उहाँको नाम चाहिँ?
मिङमा डन्डु शेर्पा,
मिङमा डन्डु। अब त्यसपछि अब अहिले आफूलाई तपाईँले चाहिँ त्यसपछि तपाईँले ब्याचलर पढ्ने क्रममा तपाईँ काठमाडौँ आउनुभयो।
काठमाडौँ।
अनि अब काठमाडौँमा चाहिँ तपाईँको सङ्घर्षहरू कसरी सुरु भयो?
काठमाडौँ मैले मिन भवन कलेजमा ब्याचलर्स एनसिसी नेपाल कमर्स क्याम्पसमा मैले ब्याचलर्स पढेको।
उम्, उहुँ,
त्यसपछि मैले त्यहाँ एमबिएस पनि त्यहाँ जोइन गरेको थिएँ ब्याचलर्स सकेर।
उहुँ,
त्यसपछि फेरि मैले एमबिए चाहिँ फिनिक्स कलेज अफ म्यानेजमेन्टबाट एमबिए पनि गरेको।
उम्,
र काठमाडौँमा मैले चाहिँ क्रिकेटभन्दा अगाडि चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरूमा मैले कामहरू गरेको थिएँ।
उहुँ,
बेसिकली फाइनेन्सियल मार्केट पनि काम गरेँ, त्यो पनि अनुभव भयो। र सँगसँगै क्रिकेटको एउटा चाहिँ म्यानेजमेन्टमा जो पोस्ट खोल्दाखेरि चाहिँ मैले अप्लाई गर्दा त्यो चाहिँ एउटा सुइटेबल पोस्ट पनि भयो र म त्यहाँ सिलेक्ट पनि भएँ।
उहुँ। तपाईँको त्योभन्दा अगाडि क्रिकेटसँग कुनै साइनो सम्बन्ध चाहिँ थिएन?
त्योभन्दा अगाडि चाहिँ म मोस्टली मलाई मनपर्ने चाहिँ फुटबल हो, किन फुटबल एकदम फुटबल पपुलर हो।
उम्, उम्,
र फेरि धरान, धनकुटा अनि ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा फुटबल चाहिँ एकदम पपुलर हो। मोस्टली अहिले पनि हामी प्लेयर्सहरूलाई हेऱ्यौँ भने पूर्वको प्लेयर्सहरू बढिन्छ, झापा, पाँचथर।
उहुँ, उम्, उहुँ,
त्यसो हुँदा फुटबल चाहिँ म आफै पनि खेल्छु र मसँग धेरै खेल्ने साथीहरू ए डिभिजन पनि खेले, तर मैले अफिसियल्ली अब फुटबल चाहिँ त्यो लेभलसम्म मैले कन्टिन्यू गर्न पाइनँ, तर फुटबल चाहिँ मैले धेरै नै खेलेँ।
उहुँ, अहँ, अहँ। ए, फुटबलको सोखिन चाहिँ तपाईँ, फुटबलमा सोखिन, खेल्न पनि मनपर्ने।
म फुटबल अहिले पनि म फुटबल खेल्छु, किनभने म समय पाएसम्म चाहिँ फुटसल खेल्छु र अहिले भेटरान पनि मोस्टली दाइहरूसँग भेटरान पनि जोडिरहेको छु, भेटरान पनि खेलिरहेको हुन्छु।
ए। अहँ, अहँ। अनि अब जस्तो तपाईँ क्रिकेटले चाहिँ तपाईँलाई अब भ्याकेन्सी अनाउन्स गर्दाखेरि तपाईँको रुचिको विषय चाहिँ बन्यो कि या तपाईँ जागिर खाने सिलसिलामा त्यहाँ पुग्नुभयो कि क्रिकेटमा केही गर्न सकिन्छ भन्ने के थियो त्यति बेलाको?
जागिर भन्दा पनि मैले मोस्टली अघि नै भने म फाइनेन्सियल मार्केटमा काम गर्ने, फाइनेन्सको नलेज पनि भएको, अब एमबिएस अनि बिबिएस, एमबिएस र एमबिए पनि अध्ययन गरेको।
उम्,
त्यसो हुँदा फाइनेन्समा मोर काम गरिराखेको र अब क्रिकेट चाहिँ अलिकति के गर्न सकिन्छ कि भन्ने पनि भएको र क्रिकेटमा त्यो बेला लिडरसिप पनि नयाँ आएको, त्यसो हुँदा चाहिँ स्पोर्ट्समा चाहिँ क्रिकेटको पोटेन्सियल चाहिँ फ्युचरमा छ है जस्तो लाग्थ्यो र जागिरभन्दा पनि मोर यसलाई चाहिँ क्रिकेटमा केही गर्नुपर्छ भन्ने नै लागेर खास चाहिँ त्यहाँ इन्भल्भ भएको हो।
उहुँ। टङ्क आङबाङ त्यति बेलाको अध्यक्ष हुनुहुन्थ्यो होइन?
टङ्क आङबाङजी उहाँ अध्यक्ष हुनुहुन्थ्यो।
अनि अब तपाईँलाई हेर्दाखेरि चाहिँ हामीले के भने कतिपयले चाहिँ पोलिटिकल नजरबाट पनि हेरेको, जस्तो उहाँ त्यो तत्कालीन समयमा माओवादीबाट रिप्रेजेन्ट गर्नुहुन्थ्यो, पछि त उहाँ नेकपा एमालेमा जानुभयो सायद। त्यति बेला तपाईँलाई पनि त्यही नजरले हेरियो कि तपाईँले त्यो चाहिँ आफूले महसुस गर्नुभयो कि गर्नु भएन?
त्यो ट्याग लाग्छ, जसले पनि अब एउटा राजनीतिक हिसाबले हेर्दाखेरि ट्याग लाग्छ, तर मैले त्यो ट्यागलाई चाहिँ कम्प्लिटली प्रोफेसनली मैले कन्भर्ट गरेँ जस्तो लाग्छ मलाई पनि, किनभने मैले त्यसलाई निरन्तर रूपमा चाहिँ कार्यालय प्रमुख हुँदै, त्यसपछि मैले दुई कार्यकाल बोर्ड सदस्य हुँदै र विभिन्न फ्रेन्चाइज लिगहरू आफै इन्भल्भ भएर र आइसिसी एसीसँग समन्वय गरेर चाहिँ काम गर्दाखेरि चाहिँ त्यसलाई मैले चाहिँ एउटा प्रोफेसनल रूपमा चाहिँ कन्भर्ट गरेँ।
उहुँ, उहुँ,
त्यसो हुँदा त्यो ट्याग लाग्न स्वाभाविक हो, त्यसलाई फेरि मैले अन्यथा लिँदिनँ, किनभने तर ट्यागलाई लागेको कुरालाई चाहिँ मैले चाहिँ कामबाट चाहिँ एउटा चाहिँ फेरि यसलाई प्रुफ भयो।
उहुँ, उहुँ, प्रुभ गर्नु पर्यो। भनेको लगातार रूपमा तपाईँ क्रिकेटमा कुनै न कुनै रूपमा चाहिँ प्रवेशद्वार तपाईँको चाहिँ त्यो भयो, सिइओबाट सुरु गर्नुभयो तपाईँले।
सिओओ होइन, त्यो बेला कार्यालय प्रमुख भएर क्यानमा चाहिँ भ्याकेन्सी थियो।
ए हजुर हजुर।
त्यसपछि क्यान निलम्बन भइसकेपछि फेरि आइसिसीसँग समन्वय काम गर्ने अवसर मिल्यो। त्यसपछि नयाँ स्ट्रक्चरमा जाँदा सिइओको कन्सेप्ट आउँदा चाहिँ म सेकेन्ड म्यान भएर सिओओ भएर काम गरेँ।
ए त्यो चाहिँ कहिले, त्यो चाहिँ कुन मतलब
त्यो चाहिँ क्यानको निलम्बनपछि नयाँ नेतृत्व आइसकेपछि
ए चतुरबहादुर चन्द आइसकेपछि नै हो त्यो पनि।
उहाँ आउनु भएको थियो ठ्याक्कै त्यो टाइममै हो, पिक्क त्यो सङ्क्रमण कालमा नै टङ्का आङबोङ हुँदाखेरि नै उहाँहरूको एउटा सङ्क्रमणकालको फेज हुँदाखेरि नै आइसिसीले म्यान्डेटरी म्यानेजमेन्टमा सिइओ चाहिन्छ भनेपछि त्यो बेला चाहिँ सिओओ भएको
त्यो बेलाको त्यो एक्सपिरियन्स चाहिँ तपाईँको कस्तो रह्यो? त्यति बेला चाहिँ अलिकति तरल अवस्था पनि भयो, जस्तो तपाईँ आउँदाखेरिको एउटा चाहिँ क्रिकेटमा सम्भावना भएको ठाउँ देखेर त्यहाँबाट तपाईँको चाहिँ निलम्बनसम्मको अवस्था हामीले देख्यौँ नि त होइन? त्यो एक्सपिरियन्स पनि तपाईँसँग छ।
छ। त्यो एक्सपिरियन्स त्यसले सायद क्रिकेटको टर्निङ पोइन्ट त्यहाँबाट होस् लाग्छ मलाई चाहिँ। क्रिकेटको टर्निङ पोइन्ट यदि त्यो बेला त्यो निलम्बन नभइदिएको भए आजसम्म चाहिँ सरकारी हस्तक्षेप भइरहेको थियो। त्यो चाहिँ एकदम इम्पोर्टेन्स थियो, किनभने नेपालको क्रिकेट पहिलोचोटि त्यो टङ्का आङबोङजी आउँदाखेरि डेमोक्रेटिक सिस्टममा चाहिँ लामो तदबादमा चलेको क्रिकेट चाहिँ इलेक्सन मार्फत चाहिँ इलेक्टेड भएर चाहिँ पूर्ण गर्यो। त्यसपछि गभर्मेन्टको इन्टरभेन्सन, त्यसपछि एउटा इन्टरभेन्सन भयो, तर त्यो बेला चाहिँ इमिडिएट कोर्टले पनि स्टे अर्डर दिएन।
भयो।
त्यसपछि आइसिसीले चाहिँ गभर्मेन्ट इन्टरभेन्सन भयो भनेर चाहिँ निलम्बन गर्यो।
गर्यो।
त्यो बेला नेपाल क्रिकेटले ठुलो एउटा सङ्क्रमण कालमा थियो नेपाल क्रिकेट संघ, त्यसमा तपाईँको विभिन्न अब्सट्याकल्सहरू पनि थियो। त्यो बेला चाहिँ क्रिकेट सङ्घले जति पनि क्रिकेटले अप्ठ्यारो बेहोर्नु पर्ने कुराहरू त्यो बेला चाहिँ बेहोर्यो। त्यसपछि नेपाल क्रिकेट संघ आजको दिनसम्म चाहिँ फेरि स्मुथ चलिरहेछ। त्यसपछि आइसिसीको डकुमेन्टेसन, आइसिसीको कम्प्लायन्सको कुराहरू, आइसिसीको विधानको कुराहरू र क्यानको विधानको कुराहरू सबै एउटा चाहिँ टिम बसेर आइसिसीको रिप्रेजेन्टेटिभ, इलेक्टेड कमिटी, तदर्थ समिति, एडभाइजरी कमिटीको सबै टिम बनाएर एउटा चाहिँ एक्सपर्टको टिम भएर चाहिँ विधान बन्यो।
सबैको।
त्यो विधान अनुसार क्रिकेट संघ अहिलेसम्म चलिरहेछ र त्यो नै मलाई लाग्छ क्रिकेटको टर्निङ पोइन्ट जस्तो लाग्छ।
भनेको चाहिँ त्यो एउटा राम्रोको लागि त्यो जरुरी थियो भन्न खोज्नु।
जरुरी थियो, अब त्यसले चाहिँ अहिले चाहिँ क्रिकेटलाई चाहिँ उज्जवल भविष्य बनाए जस्तो लाग्छ।
त्यहाँदेखि पनि हामीले हेऱ्यो भने त हाम्रो यात्रा त निकै लामो अगाडि बढिसकेको छ होइन।
भविष्य
हामीले 14मा चाहिँ वर्ल्ड कप खेल्यौँ, त्यति बेला त तपाईँ पनि क्यानमै भइहाल्नु हुनुहुन्थ्यो होइन।
हो,
त्यसपछि हाम्रो अलिकति तरलता भयो, तर अब अहिले पछिल्लो समय त हामी फेरि ब्याक टु ब्याक दुई पटक त T20 world cup नै खेलिसकेका छौँ होइन।
खेलिसक्यो।
अब अरू हाम्रो सेलेक्सनको कुराहरू, अब 50 ओभरको कुरामा पनि अब अहिले हाम्रो लिग 2 चलि नै रहेको छ, सम्भावना कुरा। अब तपाईँले यो उतार चढावलाई चाहिँ व्यक्तिगत रूपमा अलिकति तपाईँ अब डेढ दशक तपाईँको चाहिँ फरक फरक भूमिकामा हुँदाखेरि तपाईँले यो जर्नी हेर्नुभयो भने चाहिँ कस्तो मान्नुहुन्छ?
क्रिकेटले करिब यो छोटो समयमा नै धेरै सफलता हासिल गरेको छ। नेपालको क्रिकेटले, खेल क्षेत्रले विश्व सामु नेपाललाई चिन्ने एउटा क्रिकेट चाहिँ बनेको छ प्लेटफर्म। हामीले 3वटा वर्ल्ड कप खेल्यौँ, त्यसपछि ब्याक टु ब्याक दुईवटा र अघि 14 हामी एउटा 3वटा त हामी T20 world cup नै खेलिसक्यौँ। त्यसो हुँदा त्यो सँगसँगै हामीले एज ग्रुपमा, महिलाको लेभलमा हेर्ने हो भने र हाम्रो घरेलु क्रिकेटमा पनि चाहिँ धेरै प्लेयर्सहरू चाहिँ कम्पिटेटिभ वेमा आएको छ र घरेलु संरचना पनि मजबुत हुँदै गइरहेको छ। त्यसो हुँदा क्रिकेटले सायद अझ धेरै गर्न बाँकी नै छ, तर यहाँ जे अहिलेसम्म आएको सफलता छ यसलाई चाहिँ क्रिकेटले छोटो समयमा नै यो सफलता हासिल गरेको छ। अझ नेपाल क्रिकेट चाहिँ थप अगाडि बढ्नको लागि चाहिँ मोस्टली अब गभर्मेन्टको चाहिँ फुल सपोर्ट चाहिन्छ, किनभने फन्डिङको हिसाबले गभर्मेन्टको, not in the sense कि गभर्मेन्ट इन्टरभेन्सन होइन कि फन्डिङको हिसाबले यो पनि एउटा पब्लिकले हामीले बुझ्नु जरुरी के छ भने खेल क्षेत्रलाई चाहिँ जहिले पनि सरकारको तर्फबाट उपेक्षा भएकै छ। किनभने नेपालको क्रिकेटलाई हेरौँ न, हामी चलन्त क्रिकेटलाई हेरौँ भने क्रिकेटमा प्रधानमन्त्री कप भन्ने बाहेक अरू क्रिकेटमा बजेट हुँदैन सरकारको तर्फबाट। तर यदि घरेलु प्रतियोगितामा पनि संरचनामा मात्र नभएर घरेलु प्रतियोगितामा पनि सरकारको चाहिँ इन्भेस्टमेन्ट हुने भने जस्तै एज ग्रुपमा दुईवटा तिनवटा इभेन्ट, स्कुल लेभलमा एउटा दुईवटा इभेन्ट, त्यसपछि आएर अन्डर 19, अन्डर 16, वुमन्स र सिनियर टिममा पनि कम्तीमा चाहिँ 6वटा 7वटा क्रिकेट मात्र नभएर सबै खेलहरूमा चाहिँ बजेट विनियोजित गर्ने हो भने नेपालको खेलले क्रिकेट मात्र नभएर समग्र खेलले नै विश्वमा अझ बढी मेडलहरू जित्ने होइन, अब च्याम्पियन बन्ने अनि अब एसियन गेममा राम्रो गर्न सक्ने एउटा रिजल्ट बन्छ। तर हामीसँग के छ भने लिमिटेड बजेट, त्यो पनि इन्टरनेसनल फन्डिङबाट आउने बजेट बाहेक धेरै गर्व गर्न लागेको छैन।
रिसोर्सेस।
त्यसो हुँदाखेरि चाहिँ गभर्मेन्टले पनि एउटा पोलिसी लेभलमा नै, नीतिगत लेभलमा नै एउटा निर्णय गरेर इभेन्टमा पनि इन्भेस्टमेन्ट गरिदिने हो भने चाहिँ साँच्चै सबै क्रिकेट मात्र होइन सबै खेल क्षेत्रबाट चाहिँ नेपाललाई चाहिँ अझ मोर चिन्ने चाहिँ एउटा प्लेटफर्म चाहिँ बन्छ।
अब यो अहिलेको सन्दर्भ चाहिँ तपाईँको अब बजेट पनि नयाँ आयो होइन, आर्थिक वर्षको लागि 83-84 को लागि। अब तपाईँले हेर्दाखेरि चाहिँ एउटा खेलकुदलाई तपाईँ नजिकबाट निहालेको, क्रिकेट मात्रै नभएर अरू खेलको बारेमा पनि चासो राख्ने भएको हिसाबले यो बजेटलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
अब समराइज अहिले त हामीले एउटा समरी भन्दा पनि डिटेल्समा त आएको छैन, एउटा जे अब बजेट भाषणमा जे सुनेको त्यो बाहेक डिटेलिङ त आएको छैन।
मात्रै छैन।
तर म सुन्दाखेरि चाहिँ फुटबल र क्रिकेटको मा बढी पूर्वाधारमा बढी लगानी छ। होम एन्ड अवे कन्सेप्टमा जानको लागि चाहिँ सायद सजिलो हुन्छ, किनभने फुटबल र क्रिकेटमा चाहिँ पूर्वाधार स्टेडियमहरू बनाउने भन्ने जे बजेट भाषणमा सुनियो, सायद त्यो अब खुसीको कुरा नै हो। तर फेरि डिटेलिङ बजेट आएपछि अझ धेरै अध्ययन गर्न सकिन्छ। तर खेल क्षेत्रको क्रिकेट र फुटबल मात्र खेल नभएर यो देशमा खेलिने हरेक खेल चाहिँ खेल हो र हरेकको आफ्नो आइडेन्टिटी हुन्छ। त्यसो हुँदा सरकारले सकेसम्म सबै खेललाई इक्वल त गर्न सकिँदैन, तर प्राथमिकताका आधारमा, रिजल्टको आधारमा बजेट चाहिँ विनियोजित भयो भने चाहिँ सबै खेल, सबै खेलकुदकर्मी, सबै खेलाडी इक्वलै हो नि।
हजुर।
त्यसो हुँदाखेरि सबै खेलकर्मी, खेलाडी र खेल पदाधिकारीहरू र समग्र खेललाई माया गर्नेहरू चाहिँ खुसी हुन्थे। र अहिलेको हिसाबले डिटेल बजेट नआएको हिसाबले चाहिँ जे सुनेको त्यो त्यसमा चाहिँ अब क्रिकेटको हिसाबले त हामी अभियसली अब खुसी हुने कुरा भइहाल्यो, तर अब समग्र खेलको हिसाबले चाहिँ बजेटलाई चाहिँ अब डिटेल बजेट आएपछि मात्र भन्न सकिन्छ।
खुसी अब जस्तो यो सरकार आइसकेपछि तपाईँप्रतिको भनौँ न व्यक्तिगत रूपमा तपाईँप्रति नै टार्गेट गरेको देखिन्छ। दुईजना तपाईँहरू नोमिनेट भएको परिषदबाट, उहाँलाई पनि तपाईँलाई भन्दा केही समय अगाडि अर्को सदस्यलाई पनि हटाइएको र त्यसपछि तपाईँलाई हटाइयो भन्ने कुरा छ। उहाँहरूको चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा तपाईँले छोडिदिए हुन्थ्यो भन्ने तपाईँले कहिले त्यो मेसेज पाउनुभयो कि पाउनु भएन?
यस्तो मैले अब प्रोफेसनल रूपमा काम गरेर अब क्रिकेटमा कुनै क्रिकेट सङ्घको बोर्ड मेम्बर्सहरू कम्प्लिटली भोलिन्टियर्स नै हुन्छ होइन। अब अध्यक्ष पनि भोलिन्टियर्स हो, उपाध्यक्ष, सचिव सबै क्यानको जति भएको छ भोलिन्टियर्स नै हुन्छ। क्यानमा नितान्त क्रिकेट सङ्घ चाहिँ म्यानेजमेन्ट र बोर्ड फरक छ। बोर्डले पोलिसी बनाउँछ, 3 महिना 4 महिना एउटा मिटिङ बस्छ, उसले निर्णय गर्छ र म्यानेजमेन्टले इम्प्लिमेन्ट गर्छ।
इम्प्लिमेन्ट गर्छ।
त्यसो हुँदा म्यानेजमेन्टमा जिएम छ, क्रिकेट म्यानेजर छ, हाम्रो चाहिँ सिएफओ छ, अन्य धेरै म्यानेजमेन्टको स्टाफहरू हुनुहुन्छ। त्यो हिसाबले चाहिँ क्यान चाहिँ इन्डिपेन्डेन्टली चल्छ। तर अब बोर्ड सदस्यको हिसाबले जति मैले मेरो भूमिका क्रिकेट सङ्घमा मलाई राष्ट्रिय खेलकुद परिषदले पठाइसकेको छु, मैले जे भूमिका निर्वाह गर्नुपर्ने त्यो चाहिँ एउटा कुशलतापूर्वक, इमान्दारीपूर्वक निर्वाह गरे जस्तो मलाई लाग्छ। तर अब अन्तिम आवरमा आउँदाखेरि नेपाल क्रिकेट सङ्घको चुनाव चाहिँ प्रवेश गर्दै गर्दाखेरि चाहिँ जुन हिसाबले खेलकुद परिषदबाट अचानक एउटा निर्णय आउँदाखेरि चाहिँ केही न केही अलिकति अब यो किन भयो भन्ने त पर्छ, तर मलाई रिग्रेट चाहिँ मलाई थिएन, किनभने मैले क्रिकेटलाई जति गर्नुपर्ने गरिसकिनँ, अब अझ गर्नलाई त मलाई बाँकी नै छ। ठिक छ, समय अवधिसम्म भयो भने मलाई ओके, होइन भने मलाई कुनै रिग्रेट चाहिँ थिएन। तर जुन हिसाबले जे पत्र आयो, अब आइसकेपछि उहाँहरूको निर्णय मैले मान्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ यसलाई फेरि अनावश्यक रूपमा यसलाई चाहिँ झगडा गर्ने, अनावश्यक मिडियाबाजी गर्ने भन्दा नि उहाँहरूले गरेको निर्णयलाई कुशलतापूर्वक यदि इमान्दारीपूर्वक मान्नु बाहेक विकल्प मसँग थिएन। त्यसो हुँदाखेरि चाहिँ अब आग्रह ढङ्गले हेरे, पूर्वाग्रह ढङ्गले हेरे पनि यसलाई मैले पोजिटिभ रूपमा लिएको छु। सरकारले अब पठाउने खेलकुद परिषदको मेरो क्यानमा पठाउने प्रतिनिधि राम्रो र क्रिकेट बुझेको र क्रिकेटमा काम गर्न सक्ने मान्छे पठाउँदा उपयुक्त हुन्छ भन्ने म सुझाव पनि दिन चाहन्छु। त्यसो हुँदाखेरि चाहिँ मैले यसमा धेरै रिग्रेट भएर कुनै नकारात्मक आलोचना गर्ने भन्दा नि यसलाई मैले पोजिटिभ लिएको छु। मैले अघि पनि भने एकदम अब यसलाई आज अझ प्रभावकारी ढङ्गले चाहिँ क्रिकेटमा आउने र क्रिकेटमा काम गर्ने चाहिँ मेरो दृढ सङ्कल्प छ।
अब अर्को एउटा जस्तो तपाईँ अस्ति अब त्यो कुरा सही हो गलत हो तपाईँ भनिदिनु होला मलाई। जस्तो विराटनगरमा पनि तपाईँहरूको चाहिँ साधारण सभा हो, त्यो विराटनगरमा पनि तपाईँको विषयलाई लिएर प्रश्न उठेको थियो भन्ने मैले सुनेँ। अब त्यो सही हो कि होइन मलाई थाहा छैन, म त्यहाँ उपस्थित नभएको हिसाबले तपाईँलाई चाहिँ साधारण सभामा राख्नु हुँदैन भन्ने एउटा प्रश्न त्यहाँ आएपछि सहभागीबाट सायद होला अध्यक्ष र महासचिवले त्यसको डिफेन्ड गर्नुभएको थियो, जहाँबाट उहाँ नोमिनेट हुनुभएको हो उहाँको बारेमा उहाँलाई यहाँ राख्न मिल्दैन भन्ने कुनै पत्र हामीलाई प्राप्त भएको छैन, त्यो कारणले हामीलाई उहाँलाई चाहिँ बाहिर जानुहोस् भन्न मिल्दैन भनेर भन्नुभयो भन्ने मैले सुनेको, त्यो सही हो?
यस्तो हो, अब त्यो विराटनगरको बोर्ड बैठक र सँगसँगै बोर्ड बैठकको भोलिपल्ट साधारण सभा थियो।
साधारण सभा
त्यो बेलासम्म नेपाल क्रिकेट सङ्घमा अथवा मलाई व्यक्तिगत रूपमा खेलकुद परिषदको कुनै पत्र थिएन। अब पत्र नभइसकेपछि म त्यो दिनसम्म परिषदको प्रतिनिधि थिएँ र म क्यानको बैठकमा पनि उपस्थिति भएँ र साधारण सभामा कुनै पनि कुरा उठेको पनि होइन, त्यो गलत हो।
बैठकमा पनि भाग लिनुभयो?
कसरी चाहिँ हल्ला फैलाइयो, कहाँबाट परिचालित भयो, कसले हल्ला फैलायो भन्ने कुरा यो एक दिन कुरा आउँछ नै। त्यसो हुँदा जसरी बजारमा हल्ला फैलाइएको छ त्यो होइन।
हल्ला फैलेको चाहिँ तपाईँले पनि सुन्नुभयो?
हल्ला फैलिएको मैले त एक्ज्याक्ट सुनिनँ, किनभने तर अब आफूले नसुनेको कुरा त एक्ज्याक्ट आफूले नसुनेको कुरा त मैले भन्ने कुरा भएन।
भन्न मिल्दैन।
तर क्रिकेट सङ्घको बोर्ड बैठकमा उपस्थिति भएँ, बैठकमा आफ्नो कुरा राखेँ, साधारण सभामा गएँ, साधारण सभामा आफ्नो उपस्थिति जनाएँ। त्यसपछि साधारण सभा पनि भव्य रूपले सम्पन्न पनि भयो र साधारण सभा सकेर आइसकेपछि मलाई अस्ति भर्खर 11 गते चिठी आएको। त्यसपछि अब चिठी पनि व्यक्तिगत मलाई चिठी आएको होइन, क्यानमा चिठी आएको हो।
क्यानलाई नै छ।
अब मैले त्यो कुरा आइसकेपछि मैले अघि भने स्वीकार्नु जरुरी छ। त्यसो हुँदाखेरि चाहिँ मैले उहाँहरूलाई फेरि पनि यहाँ मार्फत धन्यवाद दिन चाहन्छु।
अर्को तपाईँको विषयलाई लिएर भैरवामा पनि साधारण सभा लास्ट टाइम हुँदाखेरि पनि तपाईँको विषयमा चर्चा चलेको थियो त्यति बेला पनि?
थिएन त्यो त, किनभने त्यो बेला केही पनि थिएन। भैरवा साधारण सभामा त त्यस्तो कुरा केही पनि थिएन, त्यो हल्ला मात्र हो।
थिएन होइन? अर्को एउटा तपाईँमाथि टार्गेट हुनुको एउटा कारण है मलाई लागेको, अब यदि चर्चा पनि त्यो छ बाहिर कि अब तपाईँलाई हटाउँदैछ भन्ने हल्ला चाहिँ केही समय अगाडिदेखि नै चलिरहेको थियो, तर अब जबसम्म त्यो आधिकारिक नभएसम्म त त्यसलाई चाहिँ हामीले चाहिँ समाचारको विषय बनाएनौँ, तर तपाईँलाई हटाउँदैछ भन्ने कुरा चाहिँ आएको थियो। एउटा कारण चाहिँ तपाईँ नेतृत्वसँग नजिक, अझ मुख्य गरी क्यानका सचिव पारस खड्कासँग तपाईँको निकटता, त्यसले चाहिँ तपाईँमाथि अलि बढी प्रहार भएको हो कि भन्ने एउटा आशंका पनि छ।
अब क्रिकेट सङ्घमा लामो समयदेखि काम गरेको पारस खड्काजी मात्र नभएर समग्र क्रिकेटको स्टेक होल्डरसँग नजिक छु, सबै खेलाडीसँग नजिक छु, खेलाडीलाई पर्सनली चिन्छु, उहाँहरूले मलाई चिन्नुहुन्छ, मैले क्रिकेटको स्टेक होल्डर चिन्छु, मैले सबै क्रिकेटमा रिपोर्टिङ गर्ने, खेलकुदमा रिपोर्टिङ सबै जर्नलिस्टलाई चिन्छु। त्यसो हुँदा खेल क्षेत्रमा, क्रिकेटको क्षेत्रमा काम गरिरहँदाखेरि अब निर्वाचन हुने क्रम हुँदाखेरि स्वाभाविक हिसाबले टार्गेट हुनु, यसलाई मैले अन्यथा लिँदिनँ, यो योजनाबद्ध हुन पनि सक्छ। तर मैले सचिवसँग मात्र निकटता नभएर क्यानको पदाधिकारी जो टिमलाई नै, सिङ्गो क्यानलाई नै यो करिबन 2 वर्ष प्रवक्ता भएर एकदम प्रभावकारी ढङ्गले सबैलाई ब्यालेन्स गरेर मैले आफ्नो भूमिका निर्वाह गरेको थिएँ। जहाँसम्म लाग्छ अब यहाँले भनेको कुरा हुनसक्छ, म नकार्न सक्दिनँ यो कुरालाई चाहिँ। त्यसो हुँदाखेरि चाहिँ क्यानलाई एक ढिक्का बनाएर क्रिकेटको विकासको लागि, क्रिकेटलाई मिडियामा विशेष गरी क्यानको प्रवक्ताको हिसाबले क्यानलाई चाहिँ एकदम ब्यालेन्स वेमा क्यानको जति पनि सूचनाहरू आदान प्रदान गर्ने कुराहरूमा मैले त्यो कुशलतापूर्वक निर्वाह गरेँ। त्यसो हुँदाखेरि नेपालको क्रिकेटको क्षेत्रमा जुन हिसाब मेरो अनुभव थियो, मैले जसरी काम गरेको थिएँ त्यो एउटा चाहिँ आफैलाई पनि सन्तुष्ट हुने काम भएको छ। त्यसो हुँदाखेरि अब केही आरोप लाग्छ भने त्यो मैले उहाँहरूलाई नै जिम्मा दिएँ, त्यसमा मैले धेरै कुरा जान्न पनि चाहिनँ। अब आगामी दिनमा फेरि पनि मैले भन्दाखेरि चाहिँ अब सबैलाई नै मिलाएर अगाडि बढ्ने कुरा क्यानको लक्ष्य सधैँ छँदैछ। त्यसो हुँदा व्यक्तिगत रूपमा मैले कसलाई आरोप लाउने, कसलाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि जे राखेपले निर्णय गरेको छ त्यो निर्णयमा व्यक्तिगत रूपमा मैले उहाँहरूलाई चाहिँ त्यस्तो धेरै मैले चाहिँ जान्न चाहिनँ।
अब जस्तो तपाईँलाई अर्को एउटा विवादको अर्को एउटा मलाई लागेको कारण चाहिँ जब तपाईँलाई प्रवक्ताको रूपमा नियुक्ति गरियो, जुन चाहिँ कतिपयको त्यहाँ हुने बोर्डमै हुनेहरूको चाहिँ के भने नोमिनेट भएर आएको मान्छेलाई किन प्रवक्ताको जिम्मेवारी दिने, हामीसँग इलेक्टेड नै हुनुहुन्छ, त्यो वैधानिकै व्यवस्था छैन, उहाँलाई किन प्रवक्ताको जिम्मेवारी दिने भनेर त्यहाँबाट पनि काहीँ न काहीँ विवादको एउटा सुरुवात भएको भन्ने कतिको बुझाइ छ।
क्रिकेट सङ्घ डेमोक्रेटिक सिस्टमबाट निर्वाचित भएर आउने टिम हो, परिषदको 2जना प्रतिनिधि हो। क्यानको विधानमा कहीँ पनि लेखिएको छैन कि प्रवक्ता को बन्ने को नबन्ने र कस्तो मान्छे प्रवक्ता बन्ने कुरा पनि कहीँ लेखेकै छैन। त्यो बेला पनि साथीहरूले के कुरा उठाउनु भएको त्यो एजेन्डा इस्यु लजिक नै थिएन उहाँहरूको। त्यसो हुँदाखेरि चाहिँ उहाँहरूले त्यो बेला चाहिँ अनावश्यक रूपमा क्रिकेट सङ्घ चाहिँ एकरूपतामा क्रिकेट चलिराखेको क्रिकेटलाई फेरि क्रिकेटमा गुटबन्दी गर्ने तरिकाले कामहरू गर्नुभयो। त्यसो हुँदा उहाँहरूको कुनै त्यो लजिक नै थिएन, होइन? इलेक्टेड चाहिँ प्रवक्ता बन्ने, परिषदको प्रति चाहिँ प्रवक्ता नबन्ने भन्ने नै हुन्छ र त्यो भनेको क्रिकेट सङ्घको विधानमा उहाँहरूले भनेको कुरा कुनै लजिक नै थिएन।
त्यो वैधानिक व्यवस्था कुनै पनि थिएन। तर तपाईँ प्रवक्ता हुनुमा कसैले कसैले त्यसलाई इन्डोर्स त गर्नु पर्यो, सचिव मार्फतै जानु पर्यो।
प्रवक्ता हुनको लागि नेपाल क्रिकेट सङ्घले नै प्रस्ताव राखेको र अध्यक्ष क्यानको पदाधिकारी क्यानको बोर्डले मलाई निर्णय गरेको। त्यसो हुँदाखेरि क्यानका केही सदस्यहरूले चाहिँ अपोजिसनमा चाहिँ प्रवक्ता हुनु हुँदैन भन्नुभएको थियो।
त्यसको
प्रवक्ता भएर करिबन 2 वर्ष नेपाल क्रिकेट सङ्घको प्रवक्ता भएर मैले फेरि पनि भने नेपालको क्रिकेटको क्यानको निर्णयहरू एकदम निष्पक्ष ढङ्गले सार्वजनिक गर्ने काम गरेँ र उहाँहरूले जे भनिरहनु त्यो क्रिकेटको राजनीति गर्नलाई त्यो सुरुवाती गरेको थियो। त्यसो हुँदा उहाँहरूले गरेको कुराहरू त्यो बारम्बार मैले भन्ने गरेको छु, उहाँहरूको कुरामा कुनै लजिक थिएन, उहाँहरूको कुनै तर्क थिएन। त्यसो हुँदाखेरि चाहिँ क्रिकेटलाई फेरि एउटा चाहिँ राजनीति गर्ने, क्रिकेटलाई विवाद बनाउने कामहरू गरे जस्तो लाग्थ्यो मलाई त्यो बेला। अन्तिम सार त्यही नै देखेँ मैले सुन्दाखेरि र त्यसो हुँदाखेरि क्यानको विधान अनुरूप नै अब अध्यक्ष, सचिव, पदाधिकारी सबैले नै एक्सेप्ट गरेर प्रवक्ता भएको। त्यसो हुँदा यसमा चाहिँ धेरै चिज छलफल गर्नु पनि जरुरी छ जस्तो लाग्दैन।
अब जस्तो तपाईँलाई हटाइसकेपछि अध्यक्ष सचिवसँग पनि तपाईँको कुरा भयो होला, उहाँहरूको रियाक्सन चाहिँ के थियो?
यस्तो हो, अब मैले क्रिकेट सङ्घमा जति म भइराख्दाखेरि उहाँहरूको टिममा एउटा राम्रो भएरै काम गरेको थिएँ, मैले बारम्बार भनेको छु। सबैसँग कुरा भएको छ होइन, अध्यक्षसँग कुरा भएको छ, सचिवसँग कुरा भएको छ, कोषाध्यक्षसँग, सबै टिमसँग कुरा भएको छ। त्यसो हुँदा उहाँहरूले ठिक छ यो निर्णय आइसकेको छ, त्यसो हुँदा यसलाई चाहिँ अब एउटा परिषदको निर्णय हो, यसलाई सहज ढङ्गले लिनुपर्छ भन्ने कुरा भएको छ।
सहज
यसलाई धेरै भारी बनाउने कुरा पनि छैन, किन एउटा प्रतिनिधि हो होइन, सरकारको प्रतिनिधि, सरकारले फिर्ता बोलायो, यसमा कुनै अचम्म मान्नुपर्ने पनि छैन, यसलाई कुनै गम्भीर रूपले लिनुपर्ने जरुरी पनि छैन। त्यसो हुँदा जिम्मेवारी दिएको समय अवधिभर कुशलतापूर्वक निर्वाह गरेको होइन, अब जिम्मेवारीबाट मुक्त गरेपछि त्यसमा अब म क्रिकेटसँग छैन भन्ने मैले बुझ्न पर्यो।
बुझ्नु पर्यो।
त्यसो हुँदाखेरि अब क्रिकेट सङ्घमा नहुँदा पनि क्रिकेटभन्दा बाहिर बसेर पनि फेरि खेल क्षेत्रको काम गर्ने निश्चय पनि
त्यो रोक्नको लागि पनि भनौँ न, यो तपाईँलाई फिर्ता बोलाउने कुरा रोक्नको लागि पनि प्रयास भएको थियो भन्ने पनि कुरा सुनिन्छ, त्यो विषयमा तपाईँ जानकारी हुन्छ?
होइन, त्यो गलत हो।
गलत हो।
के
अब जस्तो सचिवलाई चाहिँ अलिकति गाह्रो भयो होला सायद तपाईँको फिर्ता बोलाइसकेपछि, जसरी तपाईँले अहिले पछिल्लो समय काम गरेको मिडियासँग जसरी इन्ट्रेक्सनमा या सूचना दिनेको हकमा, सचिव त धेरै व्यस्त होइन, उहाँ निर्वाचित भएको केही समयपछि नै तपाईँले जिम्मेवारी पाइसकेपछि धेरै कुरा त तपाईँमा निर्भर हुन्थ्यो। अब सबभन्दा बढी गाह्रो सूचना पाउने हकमा चाहिँ अलिकति गाह्रो हुने देखिएमा छ।
सायद त्यो नहोला, जति नै व्यस्तता भयो भने जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुपर्छ। क्यान मैले अघि पनि भने एकदम प्रोफेसनल सेटअपमा क्यान चलिरहेको छ, बोर्ड छ, म्यानेजमेन्ट छ। सायद सचिवज्यूले, अध्यक्षज्यू, पदाधिकारीले यसलाई सायद इजिली म्यानेज गर्नुहुन्छ होला। त्यसो हुँदा जे जस्तो बाहिर भ्रम छ त्यो चिज गलत हो, किनभने सचिवज्यू आफै एउटा चाहिँ क्रिकेटको लेजेन्ड, क्रिकेट खेलेर अब 2 वर्ष करिब 2-2.5 वर्ष 3 वर्ष पुग्न आँटिसक्यो। अब क्यानको चाहिँ बागमतीको अध्यक्ष, नेपाल क्रिकेट सङ्घको सचिव, क्रिकेटले दिएको रिजल्ट होइन, नेपाली क्रिकेटको हिजो र आजको क्रिकेटको कम्पेरिजन गर्ने हो भने क्रिकेटले एउटा चाहिँ फड्को मारिसकेको छ।
सचिव।
अब यसलाई फेरि कन्सिस्टेन्सी रूपमा निरन्तरता राख्नु चाहिँ, निरन्तरता र माथि त्योभन्दा जानको लागि चाहिँ च्यालेन्ज पनि छ। तर यो सबै कुराहरू उहाँले गरेको हिसाबले सायद जे छ त्यो चिज नहोला, किनभने यसलाई सहज ढङ्गले नै उहाँले म्यानेज गर्नुहोला।
अब अर्को एउटा कुरा चाहिँ तपाईँको अहिले पछिल्लो समय चाहिँ क्यानको अध्यक्षसँग पनि राम्रो सम्बन्ध छ होइन, तर योभन्दा अगाडि जस्ट अगाडिको कुरा अलिकति स्मरण गर्ने हो भने उहाँकै विरुद्धमा क्याम्पेन गर्ने, उहाँकै विरुद्धमा पत्रकार सम्मेलन गर्नेको नेतृत्व तपाईँले गर्नुभएको थियो, हामी नै त्यो पत्रकार सम्मेलनमा उपस्थित भएको थियौँ। अब तर तपाईँको अहिले पछिल्लो समय फेरि उहाँसँगै प्याचअप भएको स्थिति पनि देखियो, यो कन्ट्राडिक्सन किन?
यो क्रिकेट समग्र पोलिटिक्सको एउटा कोर्स भनौँ न यसलाई चाहिँ। अब हिजो हामी इस्युमा थियौँ, हामी डिबेट गरिरहेको थियौँ। हामीले हिजो कुनै पनि गैर कानुनी काम गर्यो, क्रिकेट सङ्घले यो गर्यो त्यो गर्यो भन्दा हामीले क्रिकेट सङ्घ चाहिँ नीतिमा छैन है, क्रिकेट सङ्घ चाहिँ विधानमा चलेको छैन है। हामीले कहिले पनि हामीले चाहिँ संस्था राम्रो चल्नुपर्छ भन्ने हाम्रो कुरा थियो कि जहिले पनि, आज पनि त्यो छ, हिजो क्रिकेट सङ्घ हुँदा पनि त्यही छ। तर क्रिकेट सङ्घ विधि विधान नियम ऐनमा चलेन भने गलत हुन्छ भन्ने हामीले भनेका थियौँ। त्यो चाहिँ कतै न कतै नेपाल T20 league जुन भयो त्यो बेला पनि हामीले उहाँहरूलाई नेतृत्व अलर्ट गराएकै हो होइन। हामीले अरू धेरै चिज केही पनि भनेनौँ, हाम्रो खालि कुरा के थियो, विधि विधान ऐन कानुनमा क्रिकेट सङ्घ चल्नुपर्छ, यति नै हाम्रो कुरा थियो। र त्यसपछि क्रिकेट सङ्घले कति कुरा करेक्सन पनि गर्यो, कति राम्रो पनि भयो।
गर्यो।
र क्यान इलेक्सनमा गएपछि फेरि इलेक्सनको कोर्समा नयाँ टिम बन्ने कुरा भयो होइन। त्यसो हुँदाखेरि चाहिँ अध्यक्ष चतुरबहादुर चन्द र अहिलेको सचिव र कोषाध्यक्ष, अहिलेको कोषाध्यक्षको टिम एउटा बनिसकेपछि नयाँ कोर्स सुरु भएको र त्यसबाट चाहिँ अहिले क्रिकेट सङ्घमा काम गर्ने कुरामा निकटता भएको, यति मात्रै हो। तर क्रिकेट सङ्घको विधि विधान ऐनभन्दा बाहिर गएर काम गर्छ त्यहाँ नजिक भइँदैन। तर किनभने विधि विधान ऐनमा चल्नुपर्छ। लिडरसिपलाई हामीले जहिले पनि हामीले चाहिँ क्रिकेटको विकास र विस्तार र क्रिकेटलाई अझ माथि लान हामीले साथ र सहयोग गर्ने हो। त्यसो हुँदा पोलिटिकली कोर्स अलिकति त्यो जुन लिडरसिपको कुरामा हामी पछिल्लो चरण एउटा टिमबाट लड्नुपर्ने भएको हिसाबले, क्यानको इलेक्सन जानुपर्ने भएको हिसाबले अलिकति निकटता भएको। र बाँकी हाम्रो क्रिकेटको एजेन्डा इस्यु चाहिँ हाम्रो फेरि गोल चाहिँ क्रिकेटको विकास लक्ष्य नै हुन्छ। तर यदि विधि विधान ऐनभन्दा बाहिर जान्छ भने त्यो चिजमा चाहिँ एक्सेप्ट गर्न सकिँदैन भन्ने मात्र हाम्रो हिजो पनि थियो, अहिले पनि हामी त्यसलाई चाहिँ निरन्तर नै
त्यसमा त फेरि उहाँहरूले कोर्स करेक्सन त भयो नि त होइन, तपाईँको चाहिँ त्यो नेपाल T20 लिगमा गल्ती भयो भनेर सार्वजनिक रूपमा पत्रकार सम्मेलनै गरेर उहाँहरूले चाहिँ आफ्नो करेक्सन, अब हामी त्यो कन्ट्र्याक्टलाई पनि उहाँहरूले विथड्र गर्नुभयो।
एकदम नै त्यो चिजमा हामीले डे वानबाट जति पनि कुराहरू ठिक छ, सङ्घ हो, सबै कुराहरू एउटा रेस्ट्रिक्सन छ, त्यो सबै कम्प्लायन्सको पुरा गर्न सकिँदैन। तर कम्तीमा बेसिक गभर्मेन्टको गाइडलाइन्स त पुरा गरिदियो होइन, क्यानको विधान त गाइडलाइन्स पुरा गरिदियो भने चाहिँ कुनै इभेन्ट हामी इन्टरनेसनल्ली त्यत्रो ठुलो इभेन्ट गर्दैछौँ भनेपछि यसको प्रोज एन्ड कन्स के हो त, यसको प्रभाव नेगेटिभ या पोजिटिभ के हुन्छ त भन्दाखेरि नेगेटिभ बढी छ भने त्यसलाई हामी यो यसको रुल्सले यो मान्दैन है हामीले भने हो। तर त्यसको रिजल्ट त अन्तिममा त T20 लिगले त नेपालको क्रिकेट त एक खालको डिजास्टर बनाएको थियो। त्यसलाई त नेपाल क्रिकेट सङ्घले कोर्स करेक्ट नगरेको भए त आज तपाईँको चाहिँ ब्याक टु ब्याक दुईवटा एनपिएल सम्पन्न नभइदिएको भए त्यो हिसाबलाई त अहिले हामी ब्याक टु धेरै हामीलाई त छ। त्यस कारणले पनि अहिले आइसिसीले नेपाल क्रिकेट सङ्घलाई चाहिँ जो अहिले गर्ने एनपिएलमा पनि फुल स्याङ्सन दिइरहेको छैन, प्लेयर्सहरू 4वटा कोटा लिएर खेल्नु परिरहेको छ। त्यसो हुँदा नेसनल इन्टरनेसनल लेभलमा पनि त्यो लिगले चाहिँ हामीलाई चाहिँ एउटा क्रिकेट सङ्घ नेपालको क्रिकेट चाहिँ बदनाम चाहिँ गराएको थियो। तर अन्तिममा त्यो कोर्स पुरा गर्यो र त्यसले अझै पनि त्यसको ब्यागेज क्यानसँग छ, अहिले पनि त्यसको ब्यागेज अहिले पनि क्यानसँग छ। त्यसो हुँदाखेरि त्यसको लर्निङबाट चाहिँ नेपाल क्रिकेट सङ्घले राम्रो राम्रो एउटा इभेन्टहरू गर्ने काम भएको छ र बल्ल बल्ल आइसिसी चाहिँ अब हामी कन्भिन्स भएर चाहिँ फुल स्याङ्सनिङतिर गइराखेको जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि चाहिँ त्यसले नेपालको क्रिकेटलाई धेरै लेसन चाहिँ दिएको छ।
अब अहिले त्यति बेला हेर्ने हो भने खेलाडीको रूपमा पारस खड्का खेलाडी नै हुँदाखेरि, चतुर्बहादुर चन्द अध्यक्ष नै हुँदाखेरि उहाँहरूको काहीँ न काहीँ त्यो पर्सनालिटी क्लास, काहीँ न काहीँ केही निर्णयहरूमा असहमति, अब उहाँ अध्यक्षको रूपमा आइसकेपछि पारस खड्काले रिजाइन गरेको कुराहरू पनि हामीलाई त्यो रेफरेन्समा त छँदैछ। तर आजको दिनमा चाहिँ पछिल्लो 3.5 वर्ष भनौँ, 2.5 वर्षदेखि त उहाँहरू त सहकारी गरेर काम पनि गरिराख्नु भएको छ, त्यो सम्भव पनि हुँदो रहेछ नि त, होइन?
मैले अघि भने सबै चिजहरू चाहिँ एउटा गुड फेथको लागि एउटा राम्रो रिजल्ट आउँछ भने त्यो सबै कुराहरू चाहिँ मिल्छ। जस्तो अघि यहाँले भने जस्तै त्यो हाम्रो पहिलाको कोर्स, त्यसपछि आएर अहिले यहाँले भने जस्तै चतुरबहादुर चन्द उहाँ अध्यक्ष हुँदाखेरि चाहिँ क्रिकेट क्याप्टेनबाट रिटायर्ड गरेको, क्याप्टेन छोडेको, क्रिकेट छोडेको, त्यसपछि आएर चाहिँ क्यानको विधानमा पनि लक्किली तपाईँको चाहिँ क्यानमा आउनको लागि चाहिँ 2 वर्ष क्रिकेट छोडेको हुनुपर्ने, यस्ता यस्ता कुराहरू चाहिँ सबै कुराहरू चाहिँ एउटा सन्दर्भ, सबै कुराहरू जुरेर चाहिँ यो भएको।
छोडेको। 2 वर्ष क्रिकेट छोडेको हुनुपर्ने।
त्यसो हुँदा अहिले त्यही टिम चाहिँ अध्यक्ष सचिव भएर आज क्रिकेटले जुन हिसाबले फड्को मारिराखेको छ, क्रिकेटले जुन हिसाबले नेसनल इन्टरनेसनल गति लिइराखेको छ, यो एउटा चाहिँ संयोग मात्र नभएर धेरै चिजहरूको कम्बिनेसन्सहरू मिलेर चाहिँ अगाडि बढिरहेको जस्तो लाग्छ।
अब त्यो त यस्तो नि, जस्तो तपाईँको अध्यक्ष, सचिव, कोषाध्यक्ष उहाँहरू एउटै टिमबाट आउनुभयो होइन, उहाँहरूको जुन उहाँहरूले सार्नुभएको टिम नै अगाडि आयो, तर सदस्यहरूमा त त्यो आउनु भएको छैन। त्यो कुरा त काहीँ न काहीँ रिफ्लेक्ट त हुन्छ। कतिपय बैठकहरूमा हामीले त्यो देख्छौँ, कतिपय निर्णयहरू प्रक्रियामा देख्छौँ, कतिपय कुराहरूमा चाहिँ अब्जेक्सन भएको पनि देख्छौँ। यहाँकै परिषदमा समेत तपाईँको चाहिँ उजुरी परेको कुरा पनि हामीले देख्छौँ। त्यो एउटै भनौँ न फरक फरक धारा आउँदाखेरि काम गर्नु कतिको सजिलो के अनुभव गर्नुभयो तपाईँहरूले?
अब एउटै घर परिवारमै सबैको सामूहिक छलफल गर्दाखेरि एउटै भर्डिक्ट आउँदैन, विचार आउँदैन।
सजिलो या अप्ठ्यारो? विचार हुँदैन।
त्यसो हुँदाखेरि क्रिकेट सङ्घहरू फेरि विभिन्न ब्याकग्राउन्डहरू, विभिन्न जिल्लाहरूबाट कम्तीमा क्रिकेट सङ्घको जिल्लालाई हेरेर 45 जिल्ला, 7 प्रदेश र क्यानको सेन्ट्रल बडी 17 जनाको टिमबाट करिबन 90 जना, 89 90 जनाबाट इलेक्सन भएर इलेक्टेड भएर आउने टिम हो।
जिल्लाबाट, प्रदेशबाट।
त्यसो हुँदाखेरि सबैको विचार एउटै हुँदैन, सबैको सोच्ने क्षमता एउटै हुँदैन, फरक फरक हुन्छ। यसले पोजिटिभ पनि हुन्छ, किनभने एउटा चाहिँ क्रिकेट सङ्घमा लिडरसिपलाई चाहिँ एउटा झकझकाउने, लिडरसिपले गरेको कमी कमजोरीलाई चाहिँ यो गल्ती गर्यो है भन्ने एउटा टिम पनि चाहिन्छ। त्यसो हुँदाखेरि चाहिँ फरक क्षमता, फरक बुझ्ने पनि मान्छे चाहिन्छ, तर पृष्ठभूमि चाहिन्छ।
पृष्ठभूमि पनि कतिको फरक हुन्छ।
त्यसो हुँदा क्रिकेट जुन हिसाबले अहिले क्रिकेटमा चाहिँ एउटा लिडरसिपबाट क्रिकेट चलिराखेको छ, साँच्चै नै अब अध्यक्ष अब क्यानको विधानअनुसार पनि यो अन्तिम कार्यकाल हो, खेलकुद ऐनअनुसार पनि अन्तिम कार्यकाल हो। 2 वर्ष दुईवटा कार्यकाल पूर्ण गरेपछि अध्यक्ष बस्न नपाउने भन्ने सायद खेलकुद ऐनमै छ। त्यसो हुँदा हाम्रो अध्यक्ष पनि अब क्रिकेट सङ्घबाट चाहिँ बिदाई हुँदै जाँदाखेरि चाहिँ उहाँले गरेको क्रिकेटको योगदान करिबन 30-40 वर्ष क्रिकेटको कन्ट्रिब्युसन, यो सबै कुराहरू चाहिँ अगाडि बढिराख्दाखेरि चाहिँ अब क्रिकेट सङ्घभित्र एउटा चाहिँ गुट उपगुटलाई पोजिटिभ लिनुपर्छ। यसले क्रिकेटलाई चाहिँ कम्तीमा बिग्रनबाट बचाउँछ पनि। त्यसो हुँदा यसलाई चाहिँ सबै फरक फरक ठाउँकोबाट आएको मान्छे, फरक क्षमता भएको र फरक विचार भएको हुनाले यसलाई चाहिँ पोजिटिभमै लिनुपर्छ जस्तो लाग्छ।
तपाईँले त्यो जस्तो काम गर्ने सवालमा चाहिँ त्यो भनौँ न तपाईँको चाहिँ एकमत नहुँदाखेरि काहीँ न काहीँ काम गर्ने कुरामा अलिकति स्पिरिटमा त्यसले असर चाहिँ गर्छ कि गर्दैन?
असर अभियसली गर्छ, किनभने क्यानको फेरि त्यो असर गर्दै गर्दा क्यानको विधान छ, विधानमै टेकेर विधानमै बसेर क्यानले काम गर्नुपर्ने हुन्छ। त्यसो हुँदा क्यान डेमोक्रेटिक सिस्टमबाट आएको क्यान, त्यसमा बहुमतले गर्ने निर्णय नै मान्ने हुन्छ होइन। त्यसो हुँदाखेरि त्यो निर्णय विधान बहुमोजिम नै क्यान चल्छ र कति कुरा चाहिँ फेरि बहुमत छ भन्दैमा चाहिँ सबै निर्णयहरू इम्प्लिमेन्ट गर्न पनि सकिँदैन, किनभने त्यसमा त अध्ययन पनि गर्नु पऱ्यो, छलफल पनि गर्नु पऱ्यो, विचार विमर्श गर्नु पऱ्यो। त्यसो हुँदाखेरि चाहिँ काम गर्ने कुरामा राम्रो निर्णयमा त सबैको साथ सहयोग भइहाल्छ, तर केही अब्जेक्सन छ भने त्यसलाई चाहिँ छलफलको माध्यमबाट फेरि काम गर्ने हुन्छ।
सबैजनाको समर्थन भइहाल्छ।
र एउटै टिम हुँदाखेरि राम्रो पोजिटिभ साइडहरू पनि छ, तर फेरि त्यहीँभित्र गुट उपगुट भयो भने त्यसले चाहिँ ब्यालेन्स पनि गर्छ। त्यसो हुँदा यसलाई दुइटै हिसाबले बुझ्नु जरुरी छ।
अब जस्तो व्यक्तिगत रूपमा पनि तपाईँ क्यानको सचिवसँग, पारस खड्कासँग व्यक्तिगत रूपमा नजिक पनि हुनुहुन्छ। अब उहाँ एडमिनिस्ट्रेसनमा त पहिलोचोटि आउनुभएको, उहाँको त 2.5 वर्षको अनुभव मात्रै छ। त्योभन्दा अगाडि उहाँलाई हामीले मैदानमा देखेको उहाँको नेतृत्वको बारेमा त सब जग जाहेरै छ। उहाँको खेलाडीले भनेको हामीले सुनेका छौँ, उहाँको त्यो पर्सनालिटी, त्यो चाहिँ उहाँले कसरी टेक केयर गर्ने, प्लेयरहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा त हामीले जग जाहेर छ। तर एडमिनिस्ट्रेसनमा त हामी जानकार छैनौँ उहाँको बारेमा, होइन? अनि तपाईँहरू त अब जानकार हुनुहुन्छ। अहिले 2.5 वर्ष सचिवका रूपमा उहाँले काम गरेको मूल्याङ्कन गर्नु पऱ्यो भने सायद तपाईँले साथी भएर होइन, एउटा सचिवको रूपमा, एउटा तपाईँको बोर्डको मेम्बर भएर जसरी तपाईँले काम गरेको अनुभवमा चाहिँ यो 2.5 वर्ष तपाईँको अनुभव भन्नुहोस् त, 2 वर्ष।
एउटा खेलाडी एउटा क्याप्टनको रूपमा सफल त्यो संसारले नेपालले बुझेको मानेको कुरा छ।
मानेको कुरा छ।
र प्रशासनिक कुराहरूमा क्यानको लिडरसिपमा आइसकेपछि लर्निङ गर्दै सिक्दै आज हिजोको दिन आजको दिन हेर्दै जाँदाखेरि चाहिँ मोर अझ मेच्युरिटी आउने, त्यसलाई चाहिँ लिडरसिपबाट हेर्ने दृष्टिकोणहरू परिवर्तन भएको, एउटा चाहिँ काम गर्ने कुरामा चाहिँ एउटा मेच्योर डिसिजन आउने, अनि यो कुराहरूमा चाहिँ प्रोग्रेस छ।
तथ्यले पनि त्यही भन्छ। मेच्युरिटी आउँदै गरेको।
र मेन राम्रो चिज भनेको चाहिँ क्रिकेट प्रतिको लगाव, क्रिकेटलाई माया गर्ने र क्रिकेट भनेपछि सबै चिज त्यागेर चाहिँ
हिँड्न सक्ने।
24 घन्टामा लगभग लगभग अब 18-20 घन्टा चाहिँ काम गर्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि त्यो लेभलको डेडिकेसन, त्यो लेभलको प्यासन, त्यसरी काम नगरेको भए आज क्रिकेट चाहिँ करिबन 2-2.5 वर्षमा यो लेभलको फड्को चाहिँ सायदै मार्दैन थियो होला। तर त्यो कमिटमेन्ट चाहिँ उहाँमा छ।
त्यो छ।
त्यसो हुँदाखेरि चाहिँ लिडरसिपको हिसाबले, सचिवको हिसाबले क्यानको सचिव एकदम महत्त्वपूर्ण भूमिका पनि विधानअनुसार पनि सचिव एकदम महत्त्वपूर्ण छ। त्यसो हुँदाखेरि उहाँले आजको दिनसम्म सचिवको भूमिकालाई चाहिँ एकदमै कुशलतापूर्वक निर्वाह गर्नुभएको छ। जहाँसम्म लाग्छ नेसनल इन्टरनेसनल करस्पोन्डेन्सहरू, यहाँ नेपाललाई नेपालको चाहिँ ब्युरोक्राट्स लेभलमा, परिषद मन्त्रालय काम गर्ने कुराहरूमा, कर्पोरेट लेभलमा र चाहिँ विशेष गरी अझ आइसिसी एसिसी इन्टरनेसनल लेभलमा काम गर्ने कुरामा चाहिँ सायद सबै कन्भिन्स नै हुनुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ म्यानेजमेन्टको हिसाबले, एडमिनिस्ट्रेसनको हिसाबले उहाँले धेरै कुराहरू चाहिँ मच्योर तरिकाले चाहिँ सिकेर आज चाहिँ एउटा मच्योर डिसिजन गर्ने परिपक्व भन्ने एउटा अवस्थामा छ।
सिक्नु पनि भयो, परिपक्व भइसक्यो।
अझै धेरै काम त सिक्नु नै छ, धेरै चिज गर्नु नै छ। त्यसो हुँदा अझ मोर गर्नको लागि अझ मच्योरिटी त आउँछ नै होला। तर सबैभन्दा राम्रो चिज उहाँको चाहिँ समग्र मैले मात्र होइन क्रिकेटको फर्टिनिटीले देखेको चाहिँ कमिटमेन्ट, डेडिकेसन र क्रिकेटप्रतिको लगाव र क्रिकेटमा यति काम गर्नुहुन्छ त्यो चिज चाहिँ सायद कसैले चाहिँ सक्छ जस्तो मलाई लाग्दैन।
उहाँमाथि एउटा आरोप लाग्ने गरेको चाहिँ अब तपाईँलाई पनि सायद त्यसमा तपाईँलाई पनि राख्या होला, एउटा सानो घेरामा बस्नुहुन्छ उहाँ, एउटा सानो घेरामा रमाउनुहुन्छ भन्ने आरोप उहाँमाथि छ, त्यसमा सायद तपाईँलाई पनि राख्या होला।
त्यो गलत हो, किनभने त्यो एउटा न्यारेटिभ चाहिँ बिल्ड गर्दै आएछ होइन, उहाँको आफ्नै पर्सनालिटी छ। त्यो पर्सनालिटी उहाँको पर्सनल कुराहरूमा हामीले धेरै चिज गर्ने कुरा पनि भएन। तर एज अ म प्रवक्ता, एज अ प्रोफेसनली मैले उहाँलाई हेर्ने भनेको क्रिकेटको काममा उहाँको 100%, 110%, सयमा 110, 120% उहाँको कमिटमेन्ट हुन्छ। र उहाँको अब पर्सनल व्यक्तिगत उहाँको कुरामा त मैले फेरि अब्जेक्सन गर्ने कुरा पनि भएन। तर उहाँ जसरी काम गर्नु, जसरी फङ्सन हुन्छ त्यो चाहिँ क्रिकेटको लागि चाहिँ असाध्यै राम्रो छ। जुन हिसाबले अहिले यहाँले भने जस्तै जे कुरा भन्यो त्यो चाहिँ गलत हो, त्यो चिज चाहिँ बिल्कुल त्यसमा चाहिँ त्यस्तो मलाई लाग्दैन।
तर एउटा एडभान्टेज चाहिँ छ नि उहाँलाई, उहाँको त्यो पर्सनालिटी जसरी उहाँले खेलेर टिमलाई लिडरसिप गरेर, अनि तपाईँको चाहिँ त्यो समयमा भनौँ न जति बेला क्यान निलम्बनमा थियो त्यो बेला पनि सेलेक्टरको भूमिकामा पनि हुनुहुन्थ्यो होइन, उहाँहरू त 3 जनाको एउटा टिम बनाइदिएको थियो आइसिसीले, त्यहाँ प्लेयर पिकअप गर्ने पनि उहाँको जिम्मेवारी थियो। त्यो सबै चिजलाई कुशलतापूर्वक निर्वाह गर्दै जानुभयो र क्यानमा आइपुग्दाखेरि एउटा पर्सनालिटीको डोमिनेसन त काहीँ न काहीँ त रहन्छ नि।
त्यसमा त 100%, किनभने हिजो खेल्दै क्याप्टेन हुँदै र करिबन 10 वर्ष क्रिकेट टिमको क्याप्टेन र फेरि पिक क्रिकेटको क्याप्टेन, त्यसो हुँदा निलम्बनको टाइममा पनि उहाँले व्यवस्थापकको कुराहरू सायद धेरै सिक्नुभयो। त्यो बेला पनि यहाँले भने जस्तै आइसिसीको निलम्बन उहाँ, तर यहाँले भने जस्तै उहाँको रोलै चाहिँ केही पनि थियो जस्तो मलाई लाग्दैन।
थियो।
खालि चाहिँ तपाईँको प्रशिक्षकको रोल र क्याप्टेन भइसकेपछि अभियसली प्रशिक्षक र क्याप्टेनको चाहिँ कोअर्डिनेसन हुनैपर्छ।
त्यही रोल।
त्यसो हुँदा त्यो कम्बिनेसन र त्यहाँबाट चाहिँ धेरै चिजहरू लर्निङ गरेर आजको दिनसम्म आउँदाखेरि चाहिँ उहाँले जे काम गरिरहनु भएको छ त्यो चाहिँ समग्र क्रिकेट फर्टिनिटी नै एउटा चाहिँ स्पोर्ट्सको हिसाबले हेऱ्यो भने पनि सबै पोजिटिभ नै छन्। र अब अलिकति उहाँको नेचर, पर्सनालिटी अलिकति फरक पनि छ, त्यो हिसाबले उहाँको लागि धेरै पोजिटिभ प्लस पोइन्टहरू पनि छ। त्यस हिसाबले नेसनल इन्टरनेसनल लेभलमा उहाँलाई चाहिँ धेरै चिजहरू सजिलो भएको छ।
तर अब बिना कमजोरी बिनाको त मान्छे हुँदैन। हेर्नुहोस् यो दुनियाँमा भन्छ नि तपाईँको चाहिँ सबै कुराले पर्फेक्ट त कोही पनि हुँदैन, उहाँका पनि केही समस्याहरू त होलान्। तपाईँलाई लागेको चाहिँ तपाईँले एउटा बोर्डमा बसेको हिसाबले तपाईँले महसुस गरेको समस्या चाहिँ उहाँसँग के हो?
अब यस्तो हो, सबै मान्छे यहाँले भनेपछि पर्फेक्ट त कोही हुँदैन। मैले अघि पनि भने सबै मान्छे मच्योर हुँदैन, सबै मान्छे पर्फेक्ट हुँदैन, कमी कमजोरी सबैको हुन्छ। फेरि यो संस्थाहरूमा सबै मान्छेलाई मिलाएर लान कोसिस गर्नुपर्छ, झन् गाह्रो छ।
झन् गाह्रो छ।
फेरि 45 जिल्ला, क्रिकेट 7 प्रदेश, परिषद, मन्त्रालय, तपाईँको खेलाडी भने सबै संरचना नै क्रिकेट चाहिँ ठुलो छ, त्यस हिसाबले मिलाउनु पनि गाह्रो छ।
सबै संरचना।
तर यो सबै मिलाउने कुराहरूमा चाहिँ म्यानेजमेन्टको हिसाबले चाहिँ अलिकति यो कुराहरूमा चाहिँ ध्यान दिनुभयो भने अझ इफेक्टिभ हुन्थ्यो। किनभने सकभर चाहिँ एउटा सबै क्रिकेटको फर्टिलिटी सबैलाई मिलाएर जानुपर्छ जस्तो लाग्छ। यो मिलाउने कुरामा चाहिँ अलिकति अब उहाँको व्यक्तिगत हिसाबले मैले अघि पनि भने पर्सनालिटीको हिसाबले पनि उहाँले अब त्यो चाहनु नभएको कि त्यो त उहाँको कुरा भयो, तर अलिक सबैलाई चाहिँ समेटेर गयो भने अझ क्रिकेटले योभन्दा राम्रो चाहिँ रिजल्ट दिन्छ।
भनेको तपाईँको अहिलेको कुराबाट त उहाँले समेट्ने हिसाबमा चाहिँ सबैको भोइस सुन्ने हिसाबमा चाहिँ अझै उहाँले केही होमवर्क गर्नुपर्छ भन्ने तपाईँ।
होइन, सबै स्टेक होल्डर्सहरूलाई अब टाइमको पनि एउटा कुरा हो। अब 45 जिल्ला छ, 7 प्रदेश छ, सबैको कुरा सुन्नुपर्छ, पर्सनल लाइफ पनि छ।
ओके। आफ्नो पर्सनल लाइफ पनि छ।
त्यसो यो सबै चिजहरूलाई त अब साध्य पनि हुँदैन। त्यसो हुँदा चाहिँ अब अहिलेको हिजोको दिन र आजको दिनमा ड्रास्टिक चेन्ज छ, लिडरसिपको हिसाबले, म्यानेजमेन्टको हिसाबले, एडमिनिस्ट्रेटरको हिसाबले। तर अझ यसलाई चाहिँ माथि लानको लागि चाहिँ अझ मोर काम गर्नुपर्छ जस्तो लाग्छ।
अब अलिअलि सङ्केत त देखिएको छ नि कि जिल्लामा पनि प्रायोरिटीमा राख्नुपर्छ भनेर, जसरी तपाईँहरूले हरेक जिल्लालाई 2 लाख रुपियाँ वर्षको चाहिँ तपाईँहरूले चाहिँ यही सायद एनपिएलकैबाट रकमबाट त्यो बचेको रकमबाट तपाईँहरूले पठाउनु भएको एडमिनिस्ट्रेसनको लागि या टुर्नामेन्ट गर्नको लागि भनेर वार्षिक रूपमा 2 लाख रुपियाँ क्यानले आफ्नो जिल्ला सङ्घलाई दिनु भनेको कुरा पनि त सङ्केत त सकारात्मक हो नि त।
त्योभन्दा पनि हाम्रो जिल्ला क्रिकेट सङ्घहरू यति महत्त्वपूर्ण छ। विगत अब क्रिकेट स्थापना कालदेखि नै जिल्ला क्रिकेटबाट नै खेलाडीहरू प्रडक्सन भइराखेको छ, जिल्ला क्रिकेट सङ्घहरू सञ्चालन भइराखेको छ। अब अहिले पछिल्लो चरण प्रदेश क्रिकेट पनि बनिसकेपछि अझ क्रिकेट संरचनाहरू चाहिँ ठुलो भएको छ। त्यसो हुँदाखेरि चाहिँ नेपाल क्रिकेट सङ्घले अहिले करिब यो क्रिकेटको यो अहिलेको कार्यकालले मात्र होइन, क्रिकेटको हिस्ट्रीबाट यहाँसम्म आउनु सबै लिडरसिपको कन्ट्रिब्युसनमा नै क्रिकेट यहाँ आइसकेको आएको छ।
कन्ट्रिब्युसन।
त्यसो हुँदाखेरि चाहिँ नेपाल क्रिकेट सङ्घले जिल्लालाई दिने बजेट अब पहिलोपल्ट यहाँ जिल्लालाई भन्दा पनि नेपाल क्रिकेट सङ्घले यो मलाई लाग्छ पहिलो संस्करणको एनपिएलबाट प्रदेश क्रिकेट सङ्घहरूलाई चाहिँ 10-10 लाख रुपियाँ चाहिँ दिने चाहिँ निर्णय गर्यो, जुन चिज प्रदेश क्रिकेट सङ्घले पाइ पनि सकेको छ, यो यसअघि नै पाइसकेको छ।
ओके, प्रदेशलाई। ए ओके, यो जिल्लाको चाहिँ मैले सुन भनेको चाहिँ
जिल्लाको चाहिँ क्यानले निर्णय गर्ने प्रक्रियामा छ।
ए ओके,
त्यसो हुँदा अब नेपालको घरेलु संरचना पनि ठुलो भइसक्यो, सायद त्यो लगभग भइसकेको छ, अस्तिको छलफल भएको छ।
त्यो डिसिजन चाहिँ भइसकेको छैन जिल्लाले पाउने चाहिँ? हजुर हजुर,
मैले प्रदेशको चाहिँ इम्प्लिमेन्ट नै भइसक्यो, जिल्लाको चाहिँ इम्प्लिमेन्ट हुन बाँकी हो।
बाँकी छ। ए
त्यसो हुँदा यो पनि अझ बढ्छ, किन बढाउनु पर्छ। जिल्ला 2 लाखले जिल्ला चल्दैन नि क्रिकेट सङ्घ भनेपछि जिल्लामा त अब नियमित रूपमा जिल्लाको कार्य सञ्चालन
भनेको एउटा सुरुवात चाहिँ भयो कि नेपाल क्रिकेट सङ्घले आम्दानी गरेको कुरा चाहिँ त्यो ग्रास रुट लेभलमा जिल्ला तहमा पुग्छ भन्ने कुरा।
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, किनभने यो फर्स्ट टाइम इम्प्लिमेन्ट गर्यो। अस्ति नेपालको घरेलु लेभलमा गरेको इभेन्टहरूबाट रेभेन्यू जेनेरेट गरेर चाहिँ प्रोभिन्स क्रिकेटमा 10 लाख दिनु भनेको त
सानो रकम त होइन, त्यो सानो प्रयास होइन।
त्यसरी यसलाई जिल्लालाई पनि इम्प्लिमेन्ट गर्ने सँगसँगै नेपालको क्रिकेटले पछिल्लो 3 वर्षलाई हेर्ने हो भने प्लेयर्सहरूको कन्ट्र्याक्टलाई नै हेरौँ न, करिबन तपाईँको चाहिँ मेन्स र वुमन्स गरेर झन्डै तपाईँको चाहिँ 68जना त कन्ट्र्याक्टेड छ।
68 जना त अहिले कन्ट्र्याक्ट
अब 7वटा प्रदेशमा तपाईँको चाहिँ मेन्स र वुमन्स गरेर 3-3जना 4जना कन्ट्र्याक्ट गर्दा पनि 35जना प्लेयर्स त्यहाँ कन्ट्र्याक्टेड हुन्छ। त्यसो हुँदाखेरि करिबन 100जनाभन्दा बढी प्लेयर्सहरू चाहिँ रेगुलर इन्कम उहाँहरूको चाहिँ मन्थली स्यालेरी आउँछ, पेरोलमा आउँछ।
इन्कम पेरोलमा।
त्यसरी नै क्यानको अब टेक्निकल टिमहरू जस्तो अम्पायर्सहरूको म्याच फीहरू बढाएको छ होइन, अब कोचेसहरूको पनि बिस्तारै इम्प्लिमेन्ट, कोचेसहरूको इन्भल्भमेन्ट छ। त्यसो हुँदा समग्र देशमा नै क्रिकेटको लागि चाहिँ जुन हिसाबले क्यान अगाडि बढिराखेको छ, अझ क्यानले धेरै गर्न सक्नुपर्छ। त्यसो हुँदाखेरि जिल्ला क्रिकेट एकदम असाध्यै महत्त्वपूर्ण हो, प्रोभिन्स क्रिकेट असाध्यै महत्त्वपूर्ण छ, किनभने क्रिकेटको डेभलपमेन्ट नै तलबाट हुन्छ। त्यसो हुँदा जिल्ला क्रिकेटरले जति बढी इभेन्टहरू आयोजना गर्यो, प्रोभिन्सले जति लेभल इभेन्ट आयोजना गर्यो, त्यति नै क्रिकेटको प्लेयर्सहरू चाहिँ प्रडक्सन हुने हो। त्यसको लागि चाहिँ क्यानले बजेट चाहिँ निश्चय पनि सेन्ट्रल फन्ड बनाएर चाहिँ अलोकेट चाहिँ गर्नुपर्छ।
अब एउटा नेपालको जति चर्चा भइरहेछ नि तपाईँको एनपिएलको विषयलाई लिएर, दुईवटा संस्करण तपाईँहरूको सक्यो, अब नयाँ अर्को फेरि तेस्रो संस्करणको तयारीमा तपाईँहरू जुटिसक्नु भएको छ। तपाईँ त्यहाँ नभए पनि तपाईँले नजिकबाट हेर्नु भएको छ। तर सबैभन्दा बढी विवाद पनि त्यसैमा छ नि त। फेरि एनपिएलको तपाईँको दुईवटा संस्करणको तपाईँहरूले एकैचोटि अस्ति विराटनगरबाट तपाईँहरूले पास गर्नुभयो, आर्थिक कारोबार त पास गर्नुभयो, तर ट्रान्सपरेन्सीको कुरा गर्ने हो भने चाहिँ अहिले पनि त्यो काहीँ न काहीँ विवादित छ। तपाईँहरूले पहिलोचोटि चाहिँ एनपिएल सकेपछिको तपाईँहरूको एक पानाको चाहिँ रिपोर्ट र त्यसपछि अहिले चाहिँ 42 करोड पुगिसकेपछि पनि तपाईँहरूले जसरी गरिराख्नु भएको छ त्यसमा चाहिँ काहीँ न काहीँ समस्या देखिन्छ। अब थुप्रै आइरहेका छन् तपाईँको ब्रोडकास्टिङ, तपाईँहरूले कसरी काम गर्नुभयो, त्यहाँ कहाँ कहाँ भन्ने कुराहरू त मिडियामा तपाईँले हेरि नै राख्नुभयो होला। त्यसमा ट्रान्सपेरेन्सी गर्नलाई चाहिँ क्यानलाई के कुराले रोकेको छ भने?
ट्रान्सपेरेन्सी 100% ट्रान्सपेरेन्सी छ, यसलाई इस्यु बनाइएको मात्रै हो। इस्यु बनाउने काम यहाँले भने जस्तै एनपिएल जति चर्चा भयो त्यति नै एनपिएललाई विवाद बनाउनु खोजिएको छ, बदनाम गर्नु खोजिएको छ। तर एनपिएल एउटा ब्रान्ड हो, यो देशको समग्र हरेक नागरिकले एनपिएल चाहिँ अपनत्व गरेको छ। र एनपिएल भइसकेपछि यो देशको अधिकांश बालबच्चाहरू चाहिँ एनपिएल खेल्नुपर्छ, म एनपिएलको टिममा खेल्नुपर्छ भन्ने चाहिँ भन्न थालेको छ। त्यसो हुँदाखेरि चाहिँ एनपिएल पहिलो संस्करणको काम गर्दै जाँदाखेरि चाहिँ केही कमी कमजोरी होला, काम गर्ने कुरामा चाहिँ त्यत्रो इभेन्ट गर्नु छ होइन, तपाईँको त्यत्रो चुनौती छ, त्यति सर्ट टाइममा कामहरू गर्नुपर्ने छ, त्यो चिज चाहिँ पोजिटिभ साइड पनि हेर्दैन पर्यो। तर खालि के छ त, हरेक चिजमा चाहिँ खोट लगाएर हरेक चिजमा चाहिँ नराम्रो बनाएर होइन, आज एनपिएल नभइदिएको एनपिएलको गुणगान हुन्थ्यो त? हुँदैन थियो नि त।
त्यो त सम्भव छैन।
भनेपछि एनपिएल एउटा प्रडक्ट बन्यो, जो यस्तो प्रडक्ट बन्यो कि सोचे भन्दा बियोन्ड कल्पनाभन्दा बाहिरको कुरा एनपिएल भइदियो कि। त्यसो हुँदाखेरि चाहिँ यसलाई एनपिएललाई एउटा ब्रान्ड बनेको ब्रान्डलाई चाहिँ एउटा चाहिँ बदनाम गराउने, एउटा चाहिँ के भन्छ त्यसलाई, त्यो इस्यु बनाइदिने भन्ने खालको कुराहरू भयो। अब हिजो एनपिएल, अहिले हामीले योभन्दा अगाडि कुरा गरेको त्यही एनपिएलको फन्डबाट प्रदेश जिल्लालाई पैसा दिने त्यही एनपिएल होइन, त्यही एनपिएलको कारणले आज तपाईँको चाहिँ हरेक खेलाडीले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ राम्रो अमाउन्ट चाहिँ तपाईँको चाहिँ अक्सनमा चाहिँ एउटा पाइराखेको छ। एउटा फरेन प्लेयर्सहरू, ठुल्ठुलो फरेन प्लेयर्सहरू चाहिँ नेपालको डोमेस्टिक प्लेयर्ससँग खेलिराखेको छ। 10,000भन्दा बढी हरेक दिन चाहिँ त्रिवी क्रिकेट मैदानमा दशरथ रङ्गशालामा खेल्न आइरहेको मान्छे चाहिँ हेर्न आइराखेको छ।
दर्शकहरू।
नेपालको हरेक टुरिज्म व्यवसाय, हरेक तपाईँको चिया पसलदेखि लिएर तपाईँको 5 स्टार होटलसम्म चाहिँ इन्गेज छ होइन। त्यसो हुँदा इन्टरनेसनल अम्पायर्सहरू आएको छ, इन्टरनेसनल कोचेसहरू आएको छ होइन। यो सबै पोजिटिभ साइडहरू छ कि, तर नेगेटिभ चाहिँ के भने सानो कुरालाई हिसाब यो भयो भन्ने छ। भनेपछि यो सबै कुरा भ्रम गलत प्रचार गर्ने कामहरू भएको छ। तर एनपिएल जसरी भइराखेको छ, यो एनपिएल अझ बिगर बेटर हुनुपर्छ। र मैले अघि पनि भने नेपाल T20 लिगको कारणले अझै पनि आइसिसी पूर्ण सन्तुष्ट छैन, त्यसमा फुल स्याङ्सनको लागि पनि अझ यो क्यानले अझ राम्रो काम गरेर प्रुफ गर्नु जरुरी नै छ। त्यसो हुँदा एनपिएल दोस्रो संस्करण पहिलोभन्दा दोस्रो अझ बेटर भयो, अझ आगामी दिन संस्करण क्यानले राम्रो गर्छ र गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यसले चाहिँ नेपालको क्रिकेटको हरेक क्रिकेटरको चाहिँ एउटा भविष्य निर्धारण पनि गरेको छ, हरेक क्रिकेट खेल्ने बच्चाको फाइनेन्सियली एउटा सस्टेन हुने एउटा बाटो पनि बनेको छ।
त्यो यो त एउटा तपाईँले भन्नुभएको कुरा एकदम राम्रो कुरा कि एनपिएलको ग्रोथले गर्दाखेरि नेपालको क्रिकेटको सिनेरियो नै एउटा चेन्ज भएको छ। आज हरेक घरमा चर्चा छ, सबै मान्छे त्यहाँ आएर हेर्न चाहन्छन्, त्यहाँ हेर्न नसक्नेहरूले टिभीमा बसेर भए पनि हेर्छन्। यो एउटा अनि ग्रासरुटमा पनि त्यसको इम्प्याक्ट परेको छ, यो सब चिज राम्रो छ। तर आज जो तपाईँको नेतृत्वमा हुनुहुन्छ, सधैँ त उहाँ हुनुहुन्छ भन्ने जरुरी त छैन, तर आज तपाईँले ट्रान्सपरेन्सी काम गरिदिन सक्नुभयो, जे जे कुरामा प्रश्न उठेका छन् त्यो कुरामा तपाईँहरूले क्लियर गरिदिन सक्नुभयो भने त भोलिको दिनमा आउने मान्छेहरूलाई पनि त एउटा तपाईँले ट्र्याक त बनाउनु पर्यो।
छैन, एकदम हो
आज तपाईँले चाहिँ व्यक्तिगत रूपमा केही कुराहरूमा आँखा चिम्लिनु भयो मान्नुहोस्, केही प्रक्रियागत त्रुटिमा चाहिँ आँखा चिम्लिदिनु भयो भने त भोलि आउनेहरू बदनियत भएको मान्छे पनि त आउन सक्छ नि, भोलि त्यहाँ आएर चाहिँ क्रिकेटलाई आफ्नो तरिकाले चलाउन खोज्ने मान्छे पनि हुनसक्छ नि।
सक्छ, ठिक हो,
त्यो भनेको विधि किन चाहियो, नियम कानुन किन चाहियो भने त ट्रान्सपरेन्सीको लागि हो नि त। भोलिको आउनको लागि एउटा परम्परा पनि स्थापित गर्ने कुरा हो। भोलि एउटा सानो मान्छे, एउटा भनौँ न एउटा कोही मान्छेको नियत खराब हो भने यो कोल्याप्स हुने डर पनि त छ नि। किनभने लिडरसिपमा आउने मान्छे भने त फेरि प्रोसेसमा आउनु पर्यो, प्रोसेसमा त तपाईँको चाहिँ जोड घटाउको कुरा हुन्छ, अघि तपाईँले भनिहाल्नुभयो होइन, इलेक्सनको कुराहरू आउला, भोलि पारस खड्कालाई चाहिँ या अरू कसैलाई पनि होइन हामीलाई चाहिँ उसको कारणले गर्दा हामीलाई अप्ठ्यारो भइरहेछ भनेर सबै एकतिर बसेर हराउने सम्भावना पनि रहन सक्ला। यो त यही हो नि, तपाईँको गणितको कुरा हो नि त इलेक्सन भनेको कुरा त।
हो एकदमै।
त्यसमा चाहिँ तपाईँहरू जति मोर ट्रान्सपरेन्स हुन सक्यो त्यति तपाईँहरूले आफ्नो
यसमा मैले यहाँलाई भने क्रिकेट सङ्घले यहाँ कति कुरा प्रश्न चाहिँ आएको पनि छैन। क्यानले एउटा क्यानको विधान अनुरूप क्यानले गभर्निङ काउन्सिल एउटा बनायो।
यस
त्यो गभर्निङ काउन्सिलले यस्तो समिति बनाएको सुसम्पन्न अधिकार, जसले चाहिँ हरेक निर्णयहरू गर्न पाउने अधिकार क्यानले बनायो, जुन चिज नेपाल क्रिकेटको साधारण सभाले धरी अनुमोदन गरेको छ।
पास गरेको।
एनपिएल गभर्निङ काउन्सिल बनाउँदादेखिकै र बनाएर गरेको निर्णयहरू पनि सम्पन्न अधिकारको म्यान्डेट दिएको छ। त्यो गभर्निङ काउन्सिलले आफ्नो विधि ऐन नियम, नेपाल सरकारको नियम परिषदको ऐन नियमलाई टेकेर एउटा काम गर्यो।
त्यो गभर्निङ काउन्सिलमा 3 जना हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ र सुदीपजी हुनुहुन्छ।
तिनजना सचिवज्यू, कोषाध्यक्षज्यू र हाम्रो सुदीप शर्माजी हुनुहुन्छ। त्यो समितिले आज काम गरेर त यो रिजल्ट आयो नि होइन, रिजल्टलाई पनि हेर्नु पऱ्यो नि त। तर यहाँले पनि महत्त्वपूर्ण किन यसको विधि ऐन नियम कानुन त मान्नुपर्छ, त्यसमा उहाँहरू बसेर काम गर्नुभएको छ। उहाँहरूले चाहिँ गभर्निङ काउन्सिलको डकुमेन्टेसन बनाउनु छ, दस्तावेज बनाउनु भएको छ, त्यसलाई चाहिँ आर्थिक कुराको चाहिँ एउटा चाहिँ उहाँहरूले चाहिँ फाइनेन्सियल एउटा कार्यविधि बनाउनु भएको छ। यो सबै कुराहरूभित्र रहेर त गर्नुभयो होला नि। तर बाहिर जे आइराखेको छ, जुन इस्यु बनाइराखेको छ, यो चाहिँ मैले फेरि पनि भनिराखेको छु, यो चाहिँ एउटा चाहिँ इस्यु बनाउने, यसलाई नेगेटिभ बनाउने काम भइरहेको छ। तर नियत बस।
त्यो नियत बस।
तर यहाँलाई मैले के भने, क्रिकेट सङ्घ विधि ऐन नियम मान्नुपर्छ, काम गर्नुपर्छ। त्यसमा हिजो पनि हामी त्यही कुरा उठाइरहेका छौँ। त्यसो हुँदा तर यहाँ चाहिँ एउटा चाहिँ क्रिकेटले राम्रो गरिराख्दाखेरि, एनपिएलले राम्रो भइराख्दाखेरि एउटा नेतृत्वलाई चाहिँ बदनाम गराउने होइन, नेतृत्वले यो गर्यो त्यो गर्यो भनेर बानाबाजी गर्ने र भण्डाफोर गर्ने हल्ला गर्ने बाहेक यो खासै मलाई त्यस्तो देख्दिनँ। त्यसो हुँदा दोस्रो संस्करण भयो, अब यहाँले भन्नु पहिलो संस्करणभन्दा बेटर दोस्रो संस्करण भयो, रिजल्टले काम भयो नि त, त्यो पेपरमा होइन त, रिजल्टले काम गरे हो नि त। तर फेरि पनि अब आगामी दिनमा यदि थप अझ कमी कमजोरी केही छ भने त्यसलाई सच्याएर, त्यसलाई चाहिँ पोलिसीमा काम गरेर, डकुमेन्टेसनमा चाहिँ काम गरेर अगाडि बढ्नु चाहिँ क्यानलाई मेरो पनि सुझाव हो।
जस्तो तपाईँको हुन्छ नि, क्यानले जसरी चाहिँ इभेन्टभन्दा अगाडि जसरी तपाईँहरू पत्रकार सम्मेलन गर्दाखेरि तपाईँहरूको चाहिँ क्यानको सबैजना बसेर प्रेस कन्फरेन्स गर्नुभएको थियो, त्यो हामीलाई अहिले पनि सम्झना छ। जुन पहिलोमा थिएन, दोस्रोमा तपाईँहरूले त्यो गर्नुभयो। त्यही चिज तपाईँले इभेन्ट सकेको 10 दिन, 15 दिन, 1 महिना, 2 महिनाभित्र त फेरि पनि प्रेस कन्फरेन्स गरेर आफ्नो सबै चिजहरू त तपाईँले डिटेल ओपन गर्न सक्नुहुन्छ, त्यसमा लुकाउनु पर्ने कुरा त केही पनि छैन।
छैन,
अब यदि त्यो हुँदाहुँदै पनि फेरि तपाईँले गभर्निङ काउन्सिलले जति गर्छ नि काम, त्यो त फेरि तपाईँले बोर्डबाट त अप्रुभ गराउनै पर्छ, त्यसलाई फेरि साधारण सभाले त अप्रुभ गराउनै पर्छ।
पर्छ, गर्नुपर्छ।
त्यो भएको कारणले गर्दाखेरि जति मोर ट्रान्सपेरेन्ट हुन सक्यो त्यति पब्लिकमा यसले चाहिँ विश्वास पनि पैदा गर्छ भन्ने मात्रै मेरो कुरा हो।
क्रिकेट सङ्घ एउटा संस्था हो जसले तपाईँको चाहिँ हरेक कुराहरू चाहिँ उत्तरदायी बन्नुपर्छ, त्यसो हुँदाखेरि जवाबदेही हुनुपर्छ।
जवाबदेही त हुनु पर्यो।
र क्रिकेट सङ्घले अहिले गरेको कामहरू जति पनि कुराहरू छ त्यो एउटा चाहिँ क्रिकेटको विकासको लागि काम गरेको छ, उहाँहरूले विधि ऐन नियमभित्र बसेरै काम गर्नुभएको छ र आगामी दिनमा पनि यो बसेरै काम गर्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव पनि छ।
अब जस्तो अलिकति विवादमा छ नि त, जस्तो तपाईँको अख्तियारमा तपाईँको चाहिँ तपाईँहरूको क्यान विरुद्धमा उजुरी परेको छ, त्यसपछि तपाईँको चाहिँ मन्त्रालयमा परेको छ, परिषदमा परेको छ नि त।
यो यसमा म यहाँलाई क्लियर गरेँ, यो सबै गलत हो। यो चाहिँ के भइदियो भने त्यसो त नेपाल क्रिकेट सङ्घले एनपिएल गर्दै गर्दै एनपिएलको अघिल्लो दिन मुद्दा पनि पऱ्यो नि त होइन, एनपिएल रोक्नुपर्छ भन्ने मुद्दा पऱ्यो कि एनपिएल चाहिँ हुनु हुँदैन भन्ने मुद्दा पनि हाल्यो, मुद्दा फिर्ता होइन, त्यसमा म यहाँलाई क्लियर गराएँ।
पर्यो। अहिले चाहिँ त्यो मुद्दा चाहिँ फिर्ता भयो होइन? ल प्लिज।
त्यो मुद्दा पनि के भयो भने हिजो उहाँले चाहिँ अब हामी क्रिकेटको स्टेक होल्डर्स जोरा स्पोर्ट्सबाट क्यानलाई मुद्दा पनि हालियो, तर त्यो मुद्दा चाहिँ तपाईँको हरेक ठाउँमा मुद्दा एनपिएल हुँदैछ, आज एनपिएल हुन्छ, भोलि हुँदैछ, आज मुद्दा हालिराखेको छ।
अहिले भोलि हुन्छ कि हुँदैन?
त्यो समग्र स्थिति थियो नेपालको क्रिकेट एनपिएलको स्थिति भनेको चाहिँ त्यो चाहिँ एकदमै हामीले सम्झिनुपर्ने कुराहरू के।
हो हो।
तर आजको दिनमा आउँदाखेरि चाहिँ जिल्ला अदालत, सर्वोच्च अदालत, जिल्ला अदालत, उच्च अदालतबाट त्यो हियरिङ नै क्यानको पक्षमा फेभर भयो।
ओके।
र एउटा मलाई I think मलाई लाग्ने सर्वोच्चमा चाहिँ एउटा फाइनल हियरिङ छ कि जस्तो लाग्छ, तर उहाँले फिर्ता लिनुभयो, उहाँलाई धन्यवादै भन्नुपर्छ, राम्रै हो।
त्यो क्रिकेटमा राम्रै कुरा हो।
र सँगसँगै एनपिएल यो ब्रान्ड बन्दै गर्दा समग्र क्रिकेट स्टेक होल्डर्स, क्रिकेट प्रेमीहरूको यो एनपिएल हो नि त होइन। त्यस हिसाबले चाहिँ त्यो चिजलाई पनि हामीले चाहिँ बिर्सनु भएन होइन। भनेपछि अब हिजो एनपिएल कसरी अगाडि बढ्यो, एउटा जो कसरी त्यो एउटा बच्चाहरू आज यहाँ पुर्याइरहेछ, त्यो चिज सब नहेर्ने, तर हिजो जुन हिसाबले मेहनत गरेको छ, जसरी क्रिकेट सङ्घमा गभर्निङ काउन्सिलले क्यानले जे काम गरेको छ त्यो बेलाको पनि त हिस्ट्री हेरौँ न त होइन। तर सुरुवात गरेका थियौँ, तर अब त्यो सबै
जुन जुन पृष्ठभूमिबाट हामीले सुरु गरेका छौँ, नेपाल T20का कारणले गर्दाखेरि एउटा हेर्ने नजर कस्तो थियो?
कति ब्यागेज थियो, प्लेयर्स फरेन प्लेयर्स आउनु नसक्ने मान्यता, आउनु नमान्ने स्थिति थियो भनेपछि त्यो बेला टिम ओनर्सको कति मेहनत छ। आज टिम ओनर्सको कन्ट्रिब्युसनले चाहिँ एनपिएल जति एनपिएल ठुलो हुँदैछ त्यति टिम ओनर्सको त्यत्तिकै कन्ट्रिब्युसन छ, मिडिया सेक्टरको त्यत्तिकै कन्ट्रिब्युसन छ। भनेपछि एनपिएल हिजो हुने या नहुने स्थितिबाट आज एनपिएल यहाँ आएको छ।
आइपुगेको छ।
त्यसो यो एनपिएलले एनपिएल मात्र फेरि नेपाल क्रिकेट पनि होइन, मैले फेरि भनेको छु। त्यसो हुँदाखेरि नेपालको क्रिकेटको घरेलु संरचना छुट्टै छ, तर एनपिएल एउटा ब्रान्ड बन्यो जसले नेसनल इन्टरनेसनल लेभलमा एउटा चाहिँ छवि बनाएको छ
त्यो त तपाईँको चाहिँ इन्कम जेनेरेट गर्नुको लागि एउटा सशक्त माध्यम नेपालको क्रिकेटले सुरु गरेको एउटा फ्रेन्चाइज लिग भनेर हिसाबले पर्यो।
माध्यम फ्रेन्चाइज।
त्योभन्दा बाहेक त हामीले थुप्रै चिजहरू छन् नि त
त्योभन्दा बढी हामी क्रिकेट अझ बढी, जस्तै एज ग्रुपमा हामीले धेरै क्रिकेट सँगै गर्नुपर्ने होला, तपाईँको चाहिँ महिलामा धेरै गर्नुपर्ने होला, स्कुल लेभलमा क्रिकेट गर्नुपर्ने होला, एकाडेमिक क्लब लेभलमा क्रिकेट गर्नुपर्ने, सबै क्रिकेट त्यहाँबाट आउने हो नि।
गर्नु छ।
तर एनपिएल त एउटा व्यवसायको हिसाबले फ्रेन्चाइज लिग जसले क्रिकेट सङ्घलाई पनि मोनिटर फाइनेन्सियल हिसाबमा रेभेन्यू जेनेरेट हुने र फ्रेन्चाइजीलाई पनि राम्रो हुने र नेसनल इन्टरनेसनल लेभलमा चाहिँ एउटा ब्रान्ड बनाउने होइन।
स्ट्रङ गर्छ,
आज हामी दोस्रो संस्करणमै हामी एउटा इन्टरनेसनल लेभल त्यो लेभलको लिग भइसक्यौँ भनेपछि अब यसलाई निरन्तरता गर्ने, यसलाई कन्सिस्टेन्सी मेन्टेन गरेर अगाडि जाने हो भने त यो लिगले त भोलि अझ धेरै फड्को मार्ला नि।
लोकप्रियता बढाउनको लागि पनि
अनि यसको लागि चाहिँ सबै स्टेक होल्डर्सहरू एक ठाउँमा आएर काम गर्नुपर्छ।
मान्ने सम्भावना
तर यो लिगले साँच्चै नै नेपालको चाहिँ एउटा ब्रान्डलाई चाहिँ माथि पुर्याउने काम गर्दछ।
बनाएको छ। त्यही भएर तपाईँले के यो चाहिँ इन्टरनेसनली पनि एउटा स्लोगन पनि राख्नु भएको छ नि त होइन, एनपिएलको?
यो स्लोगन एकछिन है, के छ यो?
मैले पनि बिर्सेँ, ठ्याक्कै चाहिँ याद भएन मलाई।
Festival of Himalayas.
Himalaya यस भने
Festival Himalaya छ जसले हामी माउन्टेन, नेपालको पपुलर माउन्टेन हो, अनि एउटा चाहिँ यो एउटा चाहिँ फेस्टिभलको रूपमा यसलाई चाहिँ बिल्ड गर्ने कन्सेप्ट पनि हो।
बिल्ड गर्नुपर्छ।
त्यसो हुँदाखेरि चाहिँ नेपालको पपुलर हिमाल र क्रिकेट सँगसँगै जोड्यो भने अझ यसलाई चाहिँ पर्यटक हिसाबले स्पोर्ट्स टुरिज्ममा अझ बेटर गर्न सकिन्छ।
जस्तो जोरा स्पोर्ट्सको बारेमा उहाँहरूले मुद्दा फिर्ता लिएको विषयमा त तपाईँले भन्नुभयो। अर्को हामीले चाहिँ जुन अख्तियारको मन्त्रालयमा परिषदमा
यो चिजहरू यो पनि फेरि के हो भने हिजो एनपिएलसँग सफल भइसकेपछि केही मान्छेहरू फेरि उजुरी दिन गए हो। यो आजको कुरा होइन नि त, यो त डे वानको कुरा हो नि त। भनेको एनपिएल ठ्याक्क स्टार्ट हुन थाल्दाखेरिको इस्युहरू बनाएको हो नि त, एनपिएल नहोस् भन्न चाहने मान्छेहरू हो नि त। भने चाहिँ एउटा निवेदन दर्ता गर्ने अनि बाहिर के फालिदिने, अख्तियारले इन्भेस्टिगेसन गर्यो भनिदिने। हुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान उहाँहरूको आफ्नो क्षेत्र, आफ्नो उहाँहरूको क्षेत्रको अधिकार पर्ने काम गरिहाल्नुहुन्छ। तर यहाँ चाहिँ के भने बढी चाहिँ हल्ला फैलाइदिने के होइन। अनि यो चिज सबै भ्रम हो। हिजै खेलकुद पहिला नै योभन्दा अगाडिकै सदस्यभन्दा अगाडिकै उसमा चाहिँ त्यो जुलाल चौधरी मन्त्री हुँदाखेरिदेखि नै, टङ्कलालजी सदस्य हुँदाखेरिदेखि नै सबै क्यानले उहाँहरूले मागेको डकुमेन्टहरू सबै कुरा क्यान उपलब्ध गराएको छ र त्यो चिज सबै सकिसकेको छ। तर यहाँ के भयो फेरि अहिले एनपिएल अब तेस्रो संस्करणतिर प्रवेश गर्दै गर्दा नेपालको क्रिकेट चाहिँ अगाडि बढ्दै गर्दा फेरि एउटा चाहिँ सानो एउटा न्युज ठ्याक्क अख्तियारले इन्भेस्टिगेसन गरेर आएछ, क्यान राखेपले चाहिँ क्यानलाई चाहिँ मन्त्रालय मार्फत चाहिँ 5 दिने अल्टिमेटम सोध्यो भन्ने कुरा, यो चिज सबै गलत हो। यस्ता कुराहरूमा फेरि पनि लिडरसिपमा, पोलिटिकल लेभलमा, मिनिस्ट्री लेभलबाट यस्तो खालको कुराहरू हस्तक्षेप भयो भने फेरि क्रिकेट चाहिँ खेलकुद नै अगाडि बढ्छ जस्तो लाग्दैन। त्यसो हुँदाखेरि समग्र खेलकुद चाहिँ राजनीतिक हस्तक्षेप बिनाको हुनुपर्छ र यसलाई चाहिँ इस्यु बनाउने भन्दा पनि ठिक छ, गलत गरेको सङ्घ संस्थालाई कारवाही गर्नुपर्छ, नो डाउट, उसले ऐन नियम कानुन मानेर कारवाही गर्ने, तर हल्ला गरेर कारवाही गर्ने होइन नि त। त्यो त विधि विधान ऐन कानुनमा हो नि त। त्यो त क्रिकेटले जे सफलता हासिल गरिराखेको छ त्यसलाई चाहिँ एउटा बदनाम गर्ने नियतले उजुरी दिने, हल्ला फैलाउने, लिडरसिपप्रतिको चाहिँ एउटा चाहिँ बदनाम गराइदिने यस्तो खालको भ्रमहरू छर्ने काम चाहिँ भइरहेको छ। यो चाहिँ सायद बन्द भयो भने अझ खेलकुदले चाहिँ गति लिन्छ जस्तो लाग्छ।
अब यो त हामीले क्यानको विषयमा, अहिले एनपिएलको विषयमा, यो चर्चा विषयमा अब तपाईँसँग जोडेको अर्को कुरा गर्न बाँकी के छ भने क्विन्स इभेन्ट जुन चाहिँ तपाईँहरूले सुरु गर्नुभयो, अब अहिले त्यसको स्थिति के हो? तपाईँहरूले पिपिएल आयोजना अघि भन्नुभयो, बिपिएल गर्नुभयो, डब्लुसिएल नै थियो नि त्यसको नाम, वुमेन्स च्याम्पियन्स लिग त्यो गर्नुभयो।
हो, वुमन च्याम्पियन्स
पिपिएलको त कतिवटा संस्करण त दुई संस्करण गर्नुभयो, यो वुमेन्सको एक संस्करण गर्नुभयो।
दुई संस्करण गर्यो, एक संस्करण
त्यसपछि त्यसको त मुख्य मान्छे त तपाईँ नै हुनुहुन्थ्यो होइन?
हो, ठिक।
अब त्यो चाहिँ कहाँ छ त अब अहिले?
यस्तो छ, क्विन्स इभेन्ट म्यानेजमेन्ट एउटा हामीले प्राइभेट सेक्टरबाट क्रिकेटसँग निलम्बन हुँदाखेरि हामीले क्रिकेटमा केही गर्नुपर्छ भनेर एउटा पोखरा एउटा हाम्रो मोर अब्जेक्टिभ के थियो भने पर्यटकीय नगरी पोखरा एउटा क्रिकेटको हब, स्पोर्ट्सको हब हो, त्यहाँ हामीले पनि क्रिकेटबाट के कन्ट्रिब्युट गर्न सक्यौँ भने राम्रो हुन्छ भनेर धनगढी प्रिमियर लिग सुभाष शाहीले यति राम्रो गरिरहनु भएको छ, धनगढी सिटी अफ क्रिकेटमा चिनाउनु भएको छ भनेपछि पोखरा पनि एउटा क्रिकेटको हब बन्छ भनेर चाहिँ हामीले पिपिएल स्टार्ट गऱ्यौँ।
प्रिमियर लिग सुरु गर्नु।
एकदम हामी मेहनत दुःख गरेर चाहिँ स्टार्ट गऱ्यौँ। जुन दुई संस्करण गऱ्यौँ त्यो बेला क्यान निलम्बन थियो। त्यसपछि त्यही एउटा संस्करण हामीले वुमन्स च्याम्पियन्स लिग पनि वुमन्सको पहिलो फ्रेन्चाइज लिग गऱ्यौँ। पछि क्यान फङ्सनमा आइसकेपछि क्यान निलम्बनबाट चाहिँ फिर्ता भएर चाहिँ क्यान फङ्सनमा आइसकेपछि हामीले प्राइभेट सेक्टरबाट चाहिँ अब क्यानले गर्ने काम हामीले किन गर्ने भनेर हामी त्यसपछि मोर क्रिकेटको इभेन्टमा हामी चाहिँ त्यो क्विन्स इभेन्टलाई दुईवटा जो अब भोलि क्यानले नै गर्ने लिग गर्छ होइन, क्यानले नै वुमन्स लिग गर्छ, मेन्स लिग गर्छ भनेपछि समग्रतामा जति पनि प्राइभेट सेक्टरले गर्ने लिगहरू बन्द नै गर्छ, निश्चय पनि त्यो पहिल्यै निर्णय गरेको। त्यसो हुँदा हामी आफैले पनि चाहिँ क्यानले गर्ने एक्टिभिटिज क्यान फङ्सनमा आइसकेपछि क्यान नहुँदा हामीले क्रिकेटमा के कन्ट्रिब्युसन गर्यौँ, पोखरा क्रिकेट ग्राउन्ड बनायौँ, पोखरामा आज खेल्ने त्यही पिच आज खेल्दैछ पोखरा, त्यही आउटफिल्डमा त्यही आउटफिल्ड छ भनेपछि त्यहाँ हामीले गर्न सक्ने कन्ट्रिब्युसन र एउटा चाहिँ फ्रेन्चाइज लिगको हामीले पनि पोखरामा एउटा स्टार्ट गर्यौँ जसले आज धेरै प्लेयर्सहरू पनि बनेको छ। वुमन्स च्याम्पियन्स लिग गरायौँ, प्लेयर्सहरूले त्यो बेला केही फेसिलिटिजहरू पाउनुभयो। त्यसो हुँदा त्यो इभेन्ट बाहेक त्यसपछि हामीले क्विन्स इभेन्ट म्यानेज चाहिँ हामीले चाहिँ एक्टिभली चाहिँ गरेको छैन।
अब अहिले त्यसको कन्डिसन के हो त?
छैन अहिले हामी यसमा हामी त्यो एक्टिभिटी छैन
फाइनेन्सियल अहिले छैन भनेपछि फाइनेन्सियली तपाईँहरूलाई त्यो गर्दाखेरि त्यो दुई तिनवटा सिजन गर्दाखेरि त खर्चिलो पनि थियो होला।
हामी कम्प्लिट स्पोन्सरसिप अनि हामीले त्यो बेला चाहिँ हामीलाई जोडिनु भएको स्पोन्सरसिपहरूको ठुलो कन्ट्रिब्युसन थियो। स्पोन्सरसिपहरूबाट नै हामीले चाहिँ पिपिएलको दुई संस्करण, वुमन्स च्याम्पियन्स लिग हामीले आयोजना गऱ्यौँ। जुन चिज अभियसली अब यस्तो हो घाटा, अब हामीले मेन चिज क्रिकेटमा हाम्रो मोड थियो, हामी प्रफिट ओरिएन्टेड थिएनौँ।
भनेको तपाईँहरूलाई घाटा चाहिँ भएन? ओके,
एउटा प्राइभेट कम्पनी भइसकेपछि नितान्त हाम्रो आफ्नो इन्डिपेन्डेन्ट डिसिसन हुने भयो। तर फेरि के भने हामीले क्रिकेटमा मोर केही गर्नुपर्छ भने चाहिँ क्रिकेटसँग निलम्बन हुँदाखेरि हामीले केही गर्न सक्छौँ भने why not भनेर हामीले गरे हो। यो प्रफिटभन्दा पनि नितान्त क्रिकेटको लागि नै थियो।
सुरु गर्नु। त्यसमा चाहिँ पारस खड्का पनि इन्भल्भमेन्ट छ भनेर पनि चर्चा हुन्थ्यो, उहाँ आफै पनि खेलाडी हुन्थ्यो, त्यो हल्ला मात्रै हो।
होइन, छैन छैन, त्यो गलत हो, त्यो सबै हल्ला मात्र।
अब यो एउटा भयो। अर्को चाहिँ एउटा सिडब्लुसी, जुन चाहिँ तपाईँको के CWC CEC excellency, जहाँ चाहिँ अब तपाईँ हुनुहुन्छ, पारस खड्का र तिनजना तपाईँहरूको ओनरसिप तपाईँहरूको हो नि त।
CEC cricket excellence centre पारस छ, म र ज्ञानेन्द्र छ। हो।
त्यसलाई लिएर पनि सायद तपाईँमाथि प्रहार गर्नको लागि एउटा अर्को पनि एउटा त्यो माध्यम हो कि सायद तपाईँहरूले हुन त त्यो यो क्यानमा आउनुभन्दा अगाडि, पारस खड्का क्यानमा आउनुभन्दा अगाडि नै सुरु गरिसक्नु भएको थियो त्यो एकाडेमी। अब त्यसको चाहिँ बारेमा अलिकति बताइदिनुहोस्।
यो त एउटा यस्तो, अब हामी क्रिकेटमा काम गरिसकेपछि अझ मेरोभन्दा पनि मोर पारस खड्का, ज्ञानेन्द्र मल्ल क्रिकेटको दुइटै पूर्व कप्तान हस्तीहरू।
हस्तीहरू।
अब उहाँहरूले क्रिकेट एकाडेमी खोल्दा ज्ञानेन्द्र मल्लले यसअघि पनि काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टर चाहिँ दसौँ वर्ष क्रिकेट एकाडेमी चलाउनु भयो। अब हामी त्यसलाई चाहिँ अलिकति मोर अलिक परिष्कृत गरेर क्रिकेट जुन हिसाबले ग्रो भएको छ अब त्यसलाई अझ अलिकति बेटर भर्जनमा प्रपर टर्फ विकेटहरू, इन्डोर्सहरू बनाएर हामीले क्रिकेट एकाडेमी इस्टाब्लिस गर्नुपर्छ। क्रिकेटको डेभलपमेन्ट, ग्रासरुट क्रिकेट र क्रिकेटको प्लेयर प्रोडक्सनमा हामीले फोकस हुनुपर्छ भनेर हामीले बालुवाटारमा Cricket Excellence Centre Private Limited हामीले रजिस्टर गऱ्यौँ।
सुरु गर्नुभयो।
त्यो एउटा नितान्त प्राइभेट क्रिकेट एकाडेमी हो। त्यसले क्रिकेटको बच्चाहरूलाई सिकाउने अनि क्रिकेट प्लेयर उत्पादन गर्ने काम गर्छ। त्यो कुरा र अहिले क्यानको सम्बन्धमा कुनै केही पनि छैन।
त्यो भनेको विशुद्ध तपाईँहरूको व्यावसायिक हिसाबले अगाडि बढाउनु भएको छ।
पर्सनल यो चाहिँ प्राइभेट एन्टिटी हो जसले हाम्रो फेरि यो चाहिँ बिजनेसभन्दा पनि प्लेयर प्रोडक्सन होइन, हामी क्रिकेटको लागि खेल्न आउँछ बच्चाहरू, हामीले क्रिकेट हाम्रो प्रपर प्रशिक्षकहरू ज्ञानेन्द्रजी आफै आउनुहुन्छ, कहिलेकाहीँ पारसी आफै आउनुहुन्छ, उहाँहरूसँग क्रिकेट खेल्ने सिक्ने अवसर पाउँदाखेरि चाहिँ सबै बच्चाहरू खुसी हुन्छ।
खुसी पनि हुनु।
त्यसो हुँदा यो नितान्त एउटा क्रिकेट एकाडेमी जसले प्लेयर प्रोडक्सन क्रिकेटको ग्रासरुटमा काम गर्ने, क्यान भनेको चाहिँ क्रिकेट गभर्निङ बडी हो। त्यसो हुँदा क्रिकेटको फेरि स्ट्रक्चरै के छ भन्ने चाहिँ मान्छे गलत अर्थ लाउँछ। क्रिकेट सङ्घमा आउनको लागि पनि फेरि क्रिकेट क्लब या क्रिकेट एकाडेमी हुनुपर्छ होइन।
हुनु पर्यो।
यो भनेको चाहिँ वर्ल्ड क्रिकेटमै एउटा चाहिँ स्पोर्ट्समै त्यो फुटबलमा पनि त्यही छ, हो फुटबलमा पनि त्यही छ होइन।
तपाईँ त्यहाँको मेम्बर हुनको लागि, सदस्यता लिनको लागि।
फुटबल पनि त तपाईँको चाहिँ क्लबबाट नै जाने प्रतिनिधि होला होइन, जिल्ला जिल्ला जाने।
जिल्लामा क्लब हुँदै जिल्ला, जिल्ला हुँदै तपाईँको
क्रिकेटमा पनि हाम्रो के छ विधानमा भने जिल्ला क्रिकेट सङ्घमा चाहिँ क्लबहरूले पार्टिसिपेट गरेको हुनुपर्ने, त्यो क्लबले पार्टिसिपेट सर्टेन एउटा प्रतियोगिता खेलिसके त्यो क्लब जिल्लाको सदस्य भ्यालिड हुने, अनि जिल्लाको प्रतिनिधि हुँदै फेरि क्लबबाट जिल्ला प्रतिनिधि हुँदै क्यानमा प्रदेशमा जाने चाहिँ एउटा बाटो पनि हो।
गरेछ। प्रदेशमा जाने।
त्यसो हुँदा यो चाहिँ यसलाई चाहिँ टेक्निकली मान्छेले गलत व्याख्या गर्दै आएछ, तर हाम्रो क्यानको विधानमै के छ भनेपछि क्रिकेट सङ्घको विधानमै क्लब या एकाडेमी हुनु पर्यो,
कि त तपाईँ दुईवटा बाटो, कि त तपाईँ खेलाडी हुनु पर्यो, कि त तपाईँ म्यानेजमेन्टमा तपाईँले क्लबमा काम गरे हुनु पर्यो।
म्यानेजमेन्टमा जानु गरे हुनु पर्यो। भनेपछि यो एउटा चाहिँ क्रिकेटको पोलिटिक्समा जोडिने एउटा चाहिँ यो चाहिँ माध्यम पनि हो।
माध्यम पनि हो।
तर यसलाई गलत चाहिँ के गर्दै आएछ भने क्रिकेट एकाडेमीहरू चाहिँ खोल्न पाइँदैन है भन्ने छ,
त्यो भनेको त तपाईँको विधानमा नै के भने जो क्रिकेटमा काम गरिरहेको छ, जो क्रिकेट खेलेको छ, त्यो चाहिँ यसको स्टेक होल्डरहरू है भन्।
गरिराखेको छ, खेली छ, स्टेक होल्डर हो है होइन।
यो त क्लियर छ नि यसमा।
भनेपछि आज यो देशमा तपाईँको हरेक ठाउँमा क्रिकेट एकाडेमी छ। काठमाडौँमा आज क्रिकेट एकाडेमी तपाईँको चाहिँ 50औँ क्रिकेट एकाडेमी होला, रूपन्देहीमा त्यति नै क्रिकेट।
फेरि लिडरसिपमा पुग्छु भन्ने महत्त्वाकांक्षा राख्नु आफैमा गलत चिज त होइन नि त फेरि।
क्रिकेटको काम गर्छु, क्रिकेटलाई के गर्छु भन्नको लागि क्रिकेट एकाडेमी खोल्न त पोजिटिभ हुनु पऱ्यो नि होइन।
अब यो चाहिँ तपाईँहरूको अब व्यावसायिक रूपमा चाहिँ तपाईँहरू नाफा घाटा के छ त नि स्थिति अब?
होइन, यो नाफा घाटा भन्दा पनि हामी प्रपरली क्रिकेटमै काम गरिरहेछौँ
नै जस्तो त्यो त अब तपाईँको बिजनेस पनि भयो नि त, त्यसमा त रन पनि गर्नु पऱ्यो, अपरेटिङ कस्ट
होइन। कमर्सियली यस्तो हो, अब हामीले क्रिकेट एकाडेमी प्राइभेट सेक्टरमा रन गरिसकेपछि अभियसली बिजनेसमा प्रफिट लस त हुन्छ, तर अब हामी एउटा चाहिँ क्रिकेटमा प्रपर एकाडेमी चलाएको हिसाबले हामी अहिलेसम्म चाहिँ क्रिकेटलाई एकाडेमी धान्ने हाम्रो अवस्थामा चाहिँ छौँ।
हुनु कुरा भयो
त्यसो हुँदाखेरि हामी क्रिकेटलाई राम्रो गरिरहेछौँ।
छ, हुन चाहिँ राम्रो भएको छ। अनि अर्को कुरा त तपाईँहरूको त एकाडेमीमा फेरि त्यहाँ त होस्टेल पनि छ, कति त होस्टेल पनि बसेको छ नि बच्चाहरूले होइन?
छ होस्टल पनि छ हाम्रो। फेरि चाहिँ प्रपर क्रिकेट खेल्ने indoor, outdoor, AstroTurf, hostel सेटको फेसिलिटीको हाम्रो क्रिकेट एकाडेमी छ।
outdoor.
त्यसो हुँदा त्यसले चाहिँ मैले फेरि पनि भने नितान्त यो चाहिँ प्राइभेट सेक्टर व्यावसायिक हिसाबले कमर्सियली यो एउटा चाहिँ एन्टिटी हो भनौँ न यसलाई
त्यो भनेको त तपाईँको चाहिँ हिजो पारस खड्काले क्रिकेटमा गरेको योगदानको एउटा बोनस पनि हो नि यो त होइन? पारसको लागि हेर्नको लागि, खेल्नको लागि उहाँसँग उहाँको एकाडेमीमा आउनु भनेको कुरा त ठुलो कुरा, ज्ञानेन्द्रको कुरा छ।
हो। फेरि लकिली के भने जहाँ पारस खड्काले क्रिकेट सुरु गरेको बालुवाटार क्रिकेट क्लब, आज हामी त्यही नै क्रिकेट खेल्ने सेन्टर गरेर जहाँ उपेन्द्र अङ्कल, उपेन्द्र भट्टराई हुनुहुन्छ, उहाँ नेपाली क्रिकेट संस्थापक हुनुहुन्छ, उहाँकै कन्ट्रिब्युसनमा आज हामी त्यहाँ चाहिँ बालुवाटार क्रिकेट क्लब चाहिँ हाम्रो हेड क्वार्टर हो, त्यहाँ चाहिँ क्रिकेट एक्सिलेन्स सेन्टर चाहिँ हामी चाहिँ चलाइरहेछौँ।
ए त्यही हो। अहिले कतिजना हुनुहुन्छ एकाडेमीमा हाम्रो?
करिब 300भन्दा बढी बच्चा छ।
त्यो चाहिँ रेगुलर ट्रेनिङ गर्नेहरू, होस्टेलमा बस्नेहरू त अलग हुनुहुन्छ होला।
होस्टलसिप छुट्टै हुन्छ एउटा, अनि म अब अलिकति क्रिकेटकै कुरा आइसकेपछि, अब एकाडेमीको कुरा आइसकेपछि बिहान 7 बजेबाट ट्रेनिङ स्टार्ट हुन्छ, 2 घन्टाको ट्रेनिङ हुन्छ, 7देखि 9 एउटा हुन्छ, 9देखि 12 एउटा ट्रेनिङ हुन्छ, होस्टलसिप हुन्छ, 12:30, 1:30, 2:30 हुन्छ एउटा, 3देखि 5, 5देखि 7, 7देखि 8 पनि सेसन छ।
हजुर। हुन्छ।
त्यसो हुँदाखेरि चाहिँ क्रिकेट एकाडेमी चाहिँ अब बच्चाहरू खेल्ने धेरै इन्ट्रेस्टेड हुन्छ। नेपालमा के खेल्ने भन्दा पहिलो अब फुटबल या क्रिकेट हो होइन, फुटबल पनि धेरैले खेल्छ, त्यसो हुँदा ठाउँ पनि सानो छ र क्रिकेट एकाडेमीमा जति पनि अहिले पनि बच्चाको फ्लो त्यत्तिकै छ।
क्रिकेट तपाईँलाई त ठाउँ पनि सानो भइसक्यो होला।
यो क्रिकेटको नेसनल इन्टरनेसनल जो रिजल्टले नै बच्चा हरेक बच्चामा चाहिँ क्रिकेट खेल्ने इच्छा आएको
अभिभावकमा पनि त्यो आफ्नो बच्चाहरूलाई त्यहाँ लाने एउटा इन्ट्रेस्ट जागिएको छ नि त होइन?
एकदम नै
अब त्यो चाहिँ जस्तो तपाईँको होस्टेलको चार्ज त फरक हुन्छ होला नि, होस्टेलमा बस्नेहरू र बाहिरबाट आउनेहरूको त फरक फरक हुन्छ होइन?
हो। बाहिर फरक हुन्छ, फरक हुन्छ, फरक हुन्छ
भनेपछि व्यावसायिक रूपमा पनि तपाईँहरू क्रिकेटमै हुनुहुन्छ होइन?
एकदमै।
अब त्यसले पनि सायद तपाईँहरूमाथि पर्सनल त्यो एउटा तपाईँहरूको पर्सनल लेभलको बिजनेससँगै भए भएर कतिपय कुराहरू चाहिँ तपाईँमाथि जोडिया होला।
मैले यसलाई अन्यथा लिँदिनँ, किनभने अब मैले पर्सनल लेभलमा उहाँसँग मेरो एकाडेमीको काम जे हुन्छ मैले त्यो काम गर्ने हो, तर क्रिकेट सङ्घ भनेको एउटा बडी हो, क्रिकेटको गभर्निङ बडी भएको छ, त्यसमा फेरि मेरो चाहिँ अर्को भूमिका हुन्छ।
फरक फरक हुन्छ।
त्यसो हुँदा जसरी चाहिँ मान्छेले व्याख्या गरिरहेको छ त्यो गलत हो, किनभने त्यो बुझ्नै गलत हो। मैले अघि पनि क्लियर गरेँ, क्रिकेट क्लब एकाडेमी चलाउनै गलत हो त होइन नि, भनेपछि त्यो त एउटा माध्यम हो, त्यसलाई चाहिँ एउटा चाहिँ क्रिकेट सङ्घकै विधानमै त्यो स्ट्रक्चर बनाइसकेपछि त्यो एउटा। फेरि अर्को कुरा, पारस खड्का ज्ञानेन्द्र मल्लले क्रिकेट एकाडेमी चलाउँछु भन्दाखेरि उहाँले नचलाएर कसले चलाउने एकाडेमी, अनि त्यो हिसाबले चाहिँ प्र्याक्टिसै छ।
कसले चलाउने? संसारमा त्यो त प्र्याक्टिसै छ नि।
वर्ल्डमै तपाईँको धोनी एकाडेमी छ, सेवाग एकाडेमी छ, सबैको एकाडेमी छ, उहाँलाई एकाडेमी नचला भन्नु भएन नि त।
भएन, भएन।
त्यसो हुँदाखेरि चाहिँ यसलाई चाहिँ सबै सेक्टरबाट चाहिँ पोजिटिभ नै छ जस्तो लाग्छ।
तर तपाईँ चाहिँ पारसको पनि ज्ञानको पनि होइन, ज्ञानेन्द्र मल्लको पनि निकटको भएर होइन, उहाँसँग व्यावसायिक साझेदार हुनु पाउनु पनि त तपाईँको लागि, तपाईँ जो कि तपाईँको क्रिकेटको त ब्याकग्राउन्ड तपाईँसँग धेरै छैन,
धेरै छैन भन्दा पनि अब 14-15 वर्ष भइसक्यो।
अब त भयो एज अ प्लेयर भनौँ न,
अनि मैले उहाँहरूसँग चाहिँ अब एज अ क्यानको कार्यालय प्रमुख हुँदाखेरि नै उहाँहरू मात्र नभएर ज्ञानेन्द्र पारस नभएर शक्ति, शरद, बसन्त, उहाँहरूको सबैसँग एउटा चाहिँ त्यो विनोद, सबैसँग एउटा चाहिँ आत्मीयता छ, सँगसँगै आजको जेनेरेसनसँग आत्मीयता छ।
सबै खेलाडीहरू सम्बन्ध भयो।
त्यसो हुँदाखेरि चाहिँ अब एउटा काम गर्ने अवसर पनि मिलेको छ, जसलाई चाहिँ एउटा रिजल्टमा देखाउने काम पनि भएको छ। त्यसो हुँदाखेरि चाहिँ अब एउटा टिम भएर काम गर्न पाउन फेरि खुसी पनि छ।
अब अर्को एउटा बाटो सोध्छु अनि त्यसपछि हाम्रो फोटोको सेसन पनि छ, त्यसमा पनि जान्छु। अर्को चाहिँ अब जस्तो क्यानको पोलिटिक्समा त तपाईँ हुनुहुन्छ, तपाईँ भित्र रहे पनि बाहिर रहे पनि एउटा पोलिटिक्समा त तपाईँ हुनुहुन्छ, एउटा प्रक्रियामा त हुनुहुन्छ, एउटा फ्रेममा त तपाईँ देखिनुहुन्छ। अब तपाईँ आफै फेरि भोलिको दिनमा क्रिकेटको यो स्ट्रक्चरभित्र आएर काम गर्ने वातावरण तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
मैले त्यस्तो धेरै सोचेको छैन अहिले। आज नै यो क्रिकेट सङ्घमा आएर फेरि काम गर्ने नगर्ने धेरै समय पनि भइसक्यो। तथापि फेरि क्रिकेट एउटा चाहिँ प्यासन, क्रिकेट एउटा चाहिँ हरेक हिसाबले क्रिकेटमा कन्ट्रिब्युट गरिसकेपछि क्रिकेट एउटा चाहिँ फर्स्ट प्रायोरिटी नै रहन्छ। अब आगामी दिनको यात्रा के हुन्छ, कसरी अगाडि बढ्ने भन्ने कुरा थप सोच्न बाँकी नै छ होइन। त्यसो हुँदा अब यसलाई चाहिँ मैले आज यही नै भन्न सक्दिनँ, अब यसलाई सोचेर नै एउटा समय आएपछि
समय आएपछि डिसिजन गर्नुहुन्छ, तर क्रिकेटबाट टाढा चाहिँ हुनुहुन्न तपाईँ।
त्यो त मैले अघि नै सुरुमै भनिसकेँ, राष्ट्रिय खेलकुद परिषदले मलाई जसरी चाहिँ अहिले एउटा फिर्ता बोलाउनु भएको छ केही समय बाँकी रहँदाखेरि, तथापि पनि मलाई एकदम खुसी छु, किनभने रिग्रेट छैन। यो निर्णयले मलाई चाहिँ अझ थप सशक्त प्रभावकारी ढङ्गले अझ खेलकुद क्रिकेटमा केही गर्ने चाहिँ मलाई एउटा चाहिँ त्यो आएको छ। त्यसो हुँदाखेरि मैले अघि भने अब यसलाई थप बिस्तारै यसलाई चाहिँ आगामी दिनमा यसको लक्ष्य कसरी अगाडि बढ्ने भन्ने चाहिँ आउँछ।
अब जस्तो तपाईँ पछिल्लोचोटि हुँदाखेरि चाहिँ टङ्कलाल घिसिङ हुनुहुन्थ्यो, त्योभन्दा अगाडि चाहिँ तपाईँलाई नोमिनेट गर्दा को हुनुहुन्थ्यो सदस्य?
रमेश सिलवाल हुनुहुन्थ्यो।
रमेश सिलवाल हुनुहुन्थ्यो। भनेपछि त तपाईँको उहाँहरू त फरक फरक विचारधारा भए पनि तपाईँलाई चाहिँ सिफारिस गर्ने कुरामा त
यो स्पोर्ट्स हो, किनभने कन्ट्री काम गर्ने कुरा हो, प्रोफेसनल। मैले अघि पनि भने, म एउटा मलाई के ट्याग लागे तापनि मैले चाहिँ प्रोफेसनली चाहिँ मैले काम गरेर प्रुफ गराएको छु। त्यसो हुँदा चाहिँ रमेश सर हुँदा पनि उहाँलाई कन्टिन्यू गर्नुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। त्यो 4 वर्ष कार्यकालले आज चाहिँ त्यहाँ रहिरहँदाखेरि चाहिँ क्यानमा चाहिँ धेरै काम गर्न सकेँ। र अहिले पनि मैले चाहिँ टङ्कलालजी जो सदस्य सचिव हुनुहुन्छ उहाँले मलाई चाहिँ एउटा काम गर्न सक्छ है भनेर चाहिँ एउटा मलाई त्यहाँ पठाउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसो हुँदा अहिले जे उहाँले फिर्ता बोलाउनु भयो उहाँलाई पनि मैले धन्यवाद दिन चाहेँ, किनभने एउटा प्रोसेस, एउटा कोर्स हो, अन्यथा लिने कुरा भएन।
धन्यवाद। पोलिटिकल्ली चाहिँ तपाईँ कहिले एक्सपोज हुनुभयो कि भएन?
मैले त्यस्तो पोलिटिकल्ली अब यो वा त्यो छैन, किनभने म एउटा काम गरिराख्ने मान्छे हो।
तपाईँलाई चाहिँ के भने टङ्क आङबाङसँग तपाईँ निकट भएको कारणले उहाँको समयमा तपाईँ क्यानमा प्रवेश गर्नुभयो भएर तपाईँलाई तत्कालीन माओवादीकै सदस्य हो भन्ने हिसाबले हेरिन्थ्यो।
त्यो ट्याग अभियसली लाग्छ। मैले अब यो लाग्नु स्वाभाविक नै हो, त्यो लागि नै हाल्छ। मैले अघि भने प्रोफेसनल एउटा काम गर्ने मान्छे भएपछि त्यसलाई रिजल्टमा काम देखाउने, प्रुफ देखाउने हो, अनि धेरै चिज सोच्नुपर्ने कुरा छैन।
अवसरको लागि तपाईँले काहीँ न काहीँ कसै न कसैसँग तपाईँको चाहिँ एउटा सहकार्य हुन सक्ने भयो।
मेरो एक्सपर्टिज मैले गर्न सक्ने क्यालिबर मसँग त्यो देखेर नै सायद म त्यहाँ इन्भल्भ भएको होइन भने म त्योभन्दा अगाडि नै अर्कै कोर्समा अर्कै ठाउँमा काम गरिरहेको थिएँ। मलाई त्यो फाइनेन्सियल मार्केटमा मेरो नलेज एक्सपर्टिज त्यहाँ थियो र अब म यो कोर्समा आइसकेपछि मलाई त्यो पोटेन्सियल छ है भनेर नै म स्टार्ट भएको। यदि पोटेन्सियल मेरो नभएको भए म त्यो बेला एक्जिट भइसक्थ्यो होला क्या। तर आज 14-15 वर्षसम्म निरन्तर रहनु भनेको चाहिँ मेरो एउटा एक्सपर्टिज भएर मसँग गर्न सक्ने क्षमता भएर नै म यहाँ छु।
15 वर्ष। अब हामीसँग केही फोटोहरू छ, तपाईँसँग जोडिएको फोटोहरू पनि छन्, अनि केही चाहिँ अब इन्डिभिजुअलको फोटो जसलाई चाहिँ तपाईँले आफूले कसरी बुझ्नुहुन्छ भनेर पनि व्याख्या गरिदिनु होला।
स्योर, ठिक छ।
अब फोटो यो चाहिँ यो कहाँको यो एन्फा हो क्या हो?
यो एन्फामा हामी एन्फा र हाम्रो क्रिकेटको चाहिँ एउटा म्याच भएको थियो, फ्रेन्डली म्याच। त्यो बेला मैले पनि खेलेको थिएँ।
रमनजीको रहेछ फोटो पनि, हेर्नु न 2015 को रहेछ।
ओहो, एकदमै पुरानो यो भुवन,
ज्ञानेन्द्र देखेँ मैले, तपाईँ हुनुहुन्छ, अनि भुवन,
अनि भुवन छ एउटा, अनि नरेश छ, नरेश बुढाहरू
बिचको चाहिँ को हुनुहुन्छ?
बिचको हाम्रो महेश्वर दाई हो।
ए 15 को रहेछ हेर्नु त, 15 16 के अरे 10 11 वर्ष।
हो, यो बेला चाहिँ राम्रो रमाइलो भएको थियो, किन हामी म्याच खेलेको थियो।
अनि म अहिले पनि फुटबल खेल्छु, फुटसल खेल्छु।
तपाईँ त फुटबल फुटसल भनेपछि अहिले पनि त्यस्तै हो।
अनि बेसिकली अब ज्ञानेन्द्रजी चाहिँ फुटबल पनि राम्रो खेल्नुहुन्छ, एकदम राम्रो खेल्नुहुन्छ।
ल अर्को।
यो हाम्रो सायद 2014-15तिर क्रिकेट टिमको बिदाई थियो, पूर्व प्रधानमन्त्रीबाट बिदाई भएको यो सायद बालुवाटारमा
त्यहाँ चाहिँ तपाईँले ब्रिफिङ गरिरहनु भएको छ।
हो। म चाहिँ त्यो मैले चाहिँ यहाँ होस्ट गरेको थिएँ भनौँ। दलजित शेर्पाली, उहाँले पनि तत्कालीन मन्त्री, उहाँले खेलकुदमा राम्रो गर्थ्यो। यो मूलपानीको माथिल्लो मैदान चाहिँ खेल्न योग्य बनाउन सबैभन्दा ठुलो कन्ट्रिब्युसन खास रियलमा चाहिँ दलजित शेर्पाली हो। त्यो बेला यसो इन्सिडेन्ट छ एउटा राम्रो चिज, त्यो घाँसे मैदान थियो, त्यहाँ माथिल्लो मैदानमा चाहिँ हाम्रो बिल्डिङ थियो, अनि क्यान निलम्बन भइसकेपछि त्यहाँनिर चाहिँ गाईहरू चर्थ्यो, अनि त्यहाँ चाहिँ गाईहरू चराउँथ्यो, त्यहाँ एकदम नाजुक अवस्था थियो। त्यो बेला म क्यानमा ठ्याक्कै क्यान निलम्बन समथिङ के भएको थियो, अनि हामी ज्ञानेन्द्र, म, पारसजी, सुभाष खकुरे, हामी 4-5 रमन, हामी 7-8 जना भएर चाहिँ त्यो मैदान खेल्न सकिन्छ, why not भनेर हामी चाहिँ दलजितजी मन्त्री हुँदाखेरि हामी गएका थियौँ। उहाँले 18 लाख कि 20 लाख रुपियाँ विनियोजित गर्नुभएको थियो। त्यो बेला त्यो मैदान सम्याएर खेलेपछि त्यो ग्राउन्ड प्रोटेक्ट भएको हो। त्यो बेला चाहिँ एकदम यो चाहिँ इतिहास फोटो हो, किन हामी त्यहाँ गएर उहाँलाई रिक्वेस्ट गरेर उहाँले चाहिँ मन्त्रालयबाट परिषद मार्फत चाहिँ ज्ञानेन्द्रजीको नेतृत्वमा एउटा समिति बनाउनु भएको थियो। अनि 15-16 लाख 18 कति 20 लाख 18-20 लाख कति दिनुभएको थियो, त्यसले ग्राउन्ड बनाएको थियो।
भनेको चाहिँ आफ्नो समयमा तपाईँले मौका पाउँदाखेरि गर्नु हुने सम्झना, मान्छेको सम्झना चाहिँ हुने रहेछ नि त होइन?
एकदम एकदम, किनभने कन्ट्रिब्युसन भएको मान्छे जो पोजिटिभ एकदम राम्रो काम गरेको कुरा चाहिँ एकदम एप्रिसिएट गर्नुपर्छ।
उहाँको समयमा हो नि यो भलिबल राष्ट्रिय खेल भएको पनि।
राष्ट्रिय खेल भएको त्यो पनि असाध्यै राम्रो। आज भलिबलले जे रिजल्ट दिइराखेको छ, भलिबलले जे काम गरिरहेको छ, आज क्रिकेटभन्दा बढी भ्युवरसिप भलिबलमा हुन्छ कुनै बेला, त्यो खालको माहौल पनि बनाएको छ।
भलिबलमा छ।
उहाँले चाहिँ एउटा त्यो बेला चाहिँ राम्रो काम गर्नुभएको थियो।
फेरि उहाँ त तपाईँको चाहिँ जनसेनाबाट उहाँको पृष्ठभूमिको हिसाबले हेर्ने हो भने त उहाँ त जनयुद्ध पनि लडेर आउनु भएको होइन, त्यतिको सशस्त्र द्वन्द्वपछि।
हो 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 लडेर आउनु भयो। त्यो छोटो समयमा उहाँले जति स्पोर्ट्सलाई गर्नुभयो त्यो बेलाको एकदमै रिमार्केबल, एकदम सम्झिन लायकको। मैले भने क्रिकेटै त्यो बेला मूलपानी मैदान चाहिँ हामीले त्यही बेला नै तपाईँको चाहिँ पूर्व खेलाडी र करेन्ट खेलाडीको म्याच गरेर स्टार्ट गरेको त्यो मूलपानी मैदान, माथिल्लो मैदान। आज त्यसपछि बनेको मैदान हो नि त्यो। र त्यो बेला त्योभन्दा तपाईँको घाँसे मैदान, त्यहाँभित्र चाहिँ उ थियो, मैदानै थिएन, त्यो बाख्राहरू चढ्थ्यो, गाई चढ्थ्यो क्या त्यहाँ थिएन।
संरक्षण त्यसरी बार्ने त्यो केही पनि थिएन।
हो। यो एभरेस्ट प्रिमियर लिगको बेला ललितपुर पेट्रियट्सको टिम हो यो चाहिँ।
ए त्यसमा ज्ञानेन्द्र क्याप्टेन हुनुहुन्थ्यो के अरे?
ज्ञानेन्द्र क्याप्टेन हुन्थ्यो। मैले त्यहाँ चाहिँ हाम्रो किशोर दाईसँग चाहिँ समन्वय गरेर त्यो टिमलाई मैले सहयोग गरिदिएको थिएँ, हेल्प गरिदिएको थिएँ मैले चाहिँ।
ए इपिएलको।
इपिएलको हो, एभरेस्ट प्रिमियर लिग।
को को हुनुहुन्छ ल त्यहाँ अब?
ललित राजवंशी छ, सन्दीप लामिछाने, कुशल भुर्तेल र सोनु तामाङ।
सुन्दामा ज्ञानेन्द्र भइहाल्नु, तपाईँ हुनुभयो।
हो हो।
ए ओके ओके।
सन्दीपसँग पनि इन्सिडेन्ट छ। सन्दीप जब त्यो कति ऊ खेल्न आउने बेलामा एकदम यङ थियो, सानो होइन, अनि यहाँ पुल्चोक ग्राउन्डमा चाहिँ उसले अन्डर 19 सिलेक्सन दिए जस्तो लाग्छ मलाई। त्यसपछि ऊ एकदम यङ तर एकदम बाठो, एकदम चलाक के लाइक त्यो बेला नि। अनि उसले चाहिँ मलाई लाग्थ्यो त्यो बेला यो भाइ चाहिँ केही गर्नु सक्छ है भन्ने मलाई लागेको थियो मलाई पनि के। अनि सानो त्यो बेला मलाई याद छ, पासपोर्ट चाहिँ तपाईँको मैले नै त्यो बेला उसको पासपोर्ट चाहिँ मैले मसँगै गएर मैले चाहिँ धेरै प्लेयर्सको बनाउँथेँ, तर त्यो बेला उसको पनि मैले नै पासपोर्ट मसँगै गएर मैले मसँगै नै गएर पासपोर्ट पनि बनाएको थियो।
ए अहिले तपाईँको चाहिँ 150 विकेट सबैभन्दा छिटो 150 ओडिआईमा 150 विकेट लिने सबैभन्दा छिटो लिने खेलाडी भयो।
सबैभन्दा अब अहिले त उसको एकदमै। यो हामी राजु बस्नेत अनि हाम्रो युवराजजी अनि क्राउन प्लाजा क्रिकेट टिम लामो समय क्राउन प्लाजा बस्या, अनि उहाँ राजुजीको रिलेटिभ्स हुनुहुन्छ। यो चाहिँ हामी सायद कोरिया गएको बेला हो। हो।
ए कोरिया भने के एसियन गेममा?
होइन, हामी पर्सनल भिजिटमा प्रकाशजी र म राजुजी त्यहाँ कोच हुनुहुन्थ्यो, अनि हामी प्रकाशजी म हामी उहाँले बोलाउनु भएको थियो, अनि हामी घुम्न गएको थियौँ।
पर्सनल भिजिटमा? ए ए ए ओके ओके। ए घुम्ने सिलसिलामा हो यो?
हो, प्राइभेट त्यसमा केही पनि थिएन यो।
हजुर हजुर हजुर। ए
प्रमोद खरेल अब लेजेन्ड हो। धनगढी प्रिमियर लिगको बेला सायद धनगढीमा उहाँ पनि क्रिकेट असाध्यै लभर, अनि गीत पनि गाउनु भएको छ, क्रिकेट अति लभर।
एकदमै। उहाँले त गीत पनि गाउनुभएको छ नि होइन?
अनि धनगढी प्रिमियर लिगको बेला पनि उहाँ आउनु भएको थियो, अनि त्यो बेला ठ्याक्क हामी एयरपोर्टमा भेट भएको लाग्छ। यो चाहिँ मैले बिर्सिँदिनँ किनभने एकदम महत्त्वपूर्ण क्षण हो यो पोखरा प्रिमियर लिग। यो ट्रफीको महत्त्वपूर्ण एकदम कन्सेप्ट छ। यो ट्रफीको डिजाइन चाहिँ ज्ञानेन्द्र मल्लले गरेको।
के कन्सेप्ट लिएर बनाएको छ?
यो कन्सेप्ट त्यहाँ छ। तपाईँले यो ट्रफीभित्र चाहिँ यस कुदिएको छ, त्यहाँ राम्रो देखेको रहेनछ। त्यहाँ तपाईँको चाहिँ पोखराको मोस्टली पोखरा भन्ने बित्तिकै ताल अनि डुङ्गा अनि प्याराग्लाइडिङ माउन्टेन्स, यो चिजहरू त्यो भित्र चाहिँ आर्काइभ गरेको छ त्यो ट्रफीमा। त्यो चाहिँ हाम्रो ज्ञानेन्द्रजीको कन्सेप्ट हो। अनि पोखरा प्रिमियर लिगको सायद यो
ओपनिङ या क्लोजिङ?
ओपनिङ या क्लोजिङको बेला हो जस्तो लाग्छ यो चाहिँ।
पछाडि सूर्यजी हो त हाम्रो?
हो, सूर्य थपलिया, उहाँ पनि अब क्रिकेटको एकदमै असाध्यै राम्रो क्रिकेटलाई माया गर्ने मान्छे होइन। अनि उहाँले पनि धेरै हेल्प गर्नुभएको थियो। अनि त्यो बेलाको चाहिँ एकदम हाम्रो लागि, मेरो लागि पनि पर्सनली त्यो पोखरा प्रिमियर लिग गराउनु धेरै च्यालेन्जिङहरू थियो। त्यहाँ पोखराको ग्राउन्ड एकदमै नाजुक अवस्था थियो, त्यहाँ खेल्न योग्य बनाउन सकिन्छ कि सकिँदैन भन्ने त्यो चुनौतीको बावजुद पनि त्यो काम गर्दाखेरि त्यहाँ फर्स्ट एडिसन गर्दा एकदमै चुनौतीहरू थियो, तर हामीले त्यो चाहिँ प्रुफ गऱ्यौँ, पछि हामी राम्रो गरायौँ।
तपाईँले फरक फरक भूमिका गर्दा जस्तो तपाईँ नीतिगत रूपमा पनि तपाईँ निर्णय गर्ने तहमा पनि रहनुभयो, त्यसलाई इम्प्लिमेन्ट गर्ने ठाउँमा पनि रहनुभयो, सबै हिसाबले तपाईँले एक्सपिरियन्सको हिसाबले त तपाईँलाई क्यानमा यो यात्रा भनौँ न, तपाईँको झन्डै डेढ दशकको यात्रा त व्यक्तिगत रूपमा तपाईँको लागि पनि त ग्रोथ त देखियो नि त।
एकदमै मैले क्यानको म्यानेजमेन्ट अफिस प्रमुख कार्य सञ्चालक, प्रमुख अफिस म्यानेजरदेखि लिएर सिइओ हुँदै 2 टेन्युर्स बोर्ड मेम्बर र प्रवक्ता, सँगसँगै प्राइभेट लेभलमा पनि जो यो लेभलको इभेन्टहरू गर्न पाएँ र सँगसँगै इपिएल, डिपिएल सबैमा जोडिने मौका पनि पाएँ। त्यो सबैलाई हेर्दाखेरि यो एक्सपिरियन्स नै मेरो लागि ठुलो एसेट छ। Because मैले आज चाहिँ जति चिजहरू गर्न सकेको छु क्रिकेटबाट नै सिकिरहेको सबै कुराहरू। त्यसो हुँदाखेरि चाहिँ आगामी दिनमा यो सबै नलेजलाई चाहिँ अझ मोर प्र्याक्टिकली अझ धेरै चाहिँ गर्न सकिन्छ।
नेपाली क्रिकेटमै तपाईँले चाहिँ केही न केही योगदान गर्नुहुन्छ आउने दिनमा पनि।
एकदमै।
अरू अब फोटो?
टङ्का आङबम हो उहाँ चाहिँ, अब म कार्यालय प्रमुख नियुक्ति हुँदा उहाँ थियो। उहाँ पनि क्रिकेटलाई अब केही गर्न खोज्नु चाहिँ भएको हो। अनि तर अब छोटो समयमा अब एक वर्ष उहाँको टेन्योर, एउटा टेन्योर भयो, त्यसपछि उहाँ कन्टिन्यू गर्न सक्नु भएन। त्यसपछि उहाँ चाहिँ पोलिटिक्समा मान्य हुनुभयो, मन्त्री बन्नुभयो होइन।
अहिले तपाईँको अहिले कुराकानी हुन्छ?
छ कन्ट्याक्ट।
उहाँ पनि पूर्वकै हुनुहुन्छ नि?
उहाँ पूर्वको, उहाँ ताप्लेजुङकै उहाँ पनि। अनि उहाँ त अब क्रिकेटले उहाँलाई आइडेन्टिटी बनायो, उहाँको लेगेसी पोलिटिक्समा ठुलो कन्ट्रिब्युसन छ। उहाँ चाहिँ अब कोशी प्रदेशको अर्थमन्त्री नै भइसक्नुभयो। पारस खड्का, अब यो चाहिँ बागमती प्रदेशको इलेक्सन
पछि होला होइन?
जितेको दिन हो यो सायद यो फोटो चाहिँ होइन, मलाई लाग्ने चाहिँ यदि म राइट गलत भइनँ भने यो एकदम महत्त्वपूर्ण क्षण थियो उहाँको लागि, किनभने काठमाडौँ जिल्ला क्रिकेट सङ्घ दिवाकर दाईले सदस्य पठाउनु भयो, त्यो पनि एकदम इम्पोर्टेन्ट थियो दिवाकर दाईको।
ए हो?
त्यसपछि जिल्लाबाट त अब प्रतिनिधि दिवाकर दाई जानुभयो, जब प्रदेशबाट प्रतिनिधि आउनु प्रदेशमा जित्न पर्ने, यदि प्रदेशमा हारेको भए त प्रतिनिधि नहुने।
प्रदेशमा।
त्यसो हुँदा यो फोटो सायद उहाँको लागि पनि ऐतिहासिक नै हो। यो फोटो आएपछि नै उहाँ चाहिँ प्रदेश सदस्य भएर अनि जितेपछिको फोटो।
अब यो त फोटो उहाँको सन्दर्भको हिसाबले त्यो हो। अब पारसलाई तपाईँले चाहिँ व्यक्तिगत रूपमा भन्नु पऱ्यो भने, उहाँको बारेमा भन्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ? अब जस्तो उहाँको क्रिकेटमा उहाँको भूमिका त हामीलाई थाहा छँदैछ, त्यो बाहेक तपाईँले चाहिँ उहाँलाई कसरी रिड गर्नुहुन्छ, मतलब कसरी उहाँको मूल्याङ्कन गर्नुहुन्छ?
सबभन्दा राम्रो चिज कमिटमेन्ट, एउटा पर्सनालिटी राम्रो छ, कमिटमेन्ट अनि टाइम म्यानेजमेन्ट। एज ए लिडरमा हुनुपर्ने कुरा चाहिँ टाइम म्यानेजमेन्ट, उहाँबाट सिक्नुपर्ने कुरा टाइम म्यानेजमेन्ट। र अरू चिजहरू त अब पर्सनालिटी, अब त्यो कमान्डिङ लिडरसिपहरू त छ अब, तर पोजिटिभ सबैभन्दा मैले भनेको चाहिँ उहाँबाट सिक्ने टाइम म्यानेजमेन्ट चाहिँ असाध्यै महत्त्वपूर्ण। उहाँले चाहिँ 10 बजे निस्किने भने चाहिँ 9:55 निस्किनुपर्छ, 11 बजे पुग्ने भनेपछि 10।
त्यस्तो है। तपाईँहरू त अरू बेला पनि त जस्तो कामभन्दा सिलसिला बाहेक पनि त अरू चिया खाँदा पनि गफ गर्दा पनि बस्नुहुन्छ होला। अरू इन्फर्मल हुँदाखेरि चाहिँ, फर्मल कुराकानी हुँदाखेरि अब तपाईँहरूको व्यावसायिक कुरा हुँदाखेरिको त त्यही विषयमा भयो, अरू बेलामा चाहिँ
म अलिकति अब रमाइलो पनि होइन, अब एउटा सबै हिसाबले अब उहाँ लिभरपुल फुटबल, म पनि लिभरपुलै फ्यान त, तर अब उहाँ चाहिँ मोर अब अलिकति कस्तो भने अलिक रिजर्भ पनि छ, धेरै चिज त्यो नखुल्ने होइन, तर उहाँको त्यो चाहिँ स्ट्रङ पोइन्टहरू पनि हुनसक्छ।
फुटबलमा उहाँ फेरि लिभरपुलको फ्यान। ए त्यसमा त कुरा मिल्यो।
त्यसो भए मैले उहाँलाई हेर्ने एक शब्दमा भन्दाखेरि चाहिँ एज अ गुड लिडर भनौँ न,
ओके।
क्रिकेटलाई चाहिने मान्छे पर्फेक्ट मान्छे त्यही हो। चतुरबहादुर चन्द, उहाँ अब क्यानको लामो लेगेसी बोकेको मान्छे, एउटा राम्रो लिडरै भनौँ उहाँलाई पनि, समय परिस्थिति अनुसार चाहिँ जान सक्ने अनि आवश्यकता फ्लेक्सिबल पनि हो, समय आवश्यकता अनुसार र डिसिजन पनि गर्न सक्ने होइन।
फ्लेक्सिबल पनि हो।
अनि क्रिकेटमा अब धेरै लामो समय बिताउनु भएको र अब
उहाँको एउटा अर्को खुबी चाहिँ मलाई लागेको आलोचना पनि पचाउन सक्ने।
त्यो मैले भने नि समय परिस्थिति अनुसार जान सक्ने, आलोचना पनि सक्ने, आलोचनालाई फेरि तपाईँको चाहिँ एउटा चाहिँ सबै हिसाबले फ्लेक्सिबल भएर लिडरसिपमा हुनुपर्ने गुणहरू धेरै चिजहरू उहाँसँग छ। अनि क्रिकेटलाई असाध्यै धेरै कन्ट्रिब्युसन गर्नुभएको,
उहाँ त गाली ताली सबै खाएको मान्छे हो नि त क्रिकेटमा त।
त्यो उहाँले कुनै समयमा गाली, कुनै समयमा ताली, तर आज क्रिकेटको नेपाल क्रिकेट यहाँ आउनुको लागि उहाँको पनि ठुलो महत्त्वपूर्ण योगदान छ र एउटा राम्रो लिडरै भनौँ।
ताली जस्तो मतलब खेलाडी भएरै मात्र लिडर हुनुपर्छ भन्ने जरुरी पनि भएन। यदि तपाईँ म्यानेजमेन्टमा तपाईँसँग स्किल छ, तपाईँको नियत साफ छ, तपाईँसँग लिडरसिप क्वालिटी छ भने चाहिँ चतुरबहादुर चन्द जसरी हुन सकिन्छ भन्ने छ।
होइन, हाम्रोमा एउटा गलत भ्रम के छ भने क्रिकेट खेलेको मात्र, फुटबल खेलेको मात्र म्यानेजर हुनुपर्छ, त्यो गलत हो नि। जस्तो सबै कुरा ड्राइभ चाहिँ पोलिटिक्सले गर्छ क्या, हरेक कन्ट्रीमा पोलिटिक्सले ड्राइभ गर्छ। त्यो हुँदाखेरि चाहिँ अलिकति लिडरसिप ब्याकग्राउन्ड स्पोर्ट्स क्रिकेट भए तापनि तर पोलिटिकल्ली अलिकति तपाईँको चाहिँ क्षमता अलिकति राख्न सक्ने मान्छे चाहिन्छ, किन कमान्डिङ मान्छे पनि चाहिन्छ। उहाँको कन्ट्रिब्युसनले आज क्रिकेट सङ्घको सदस्य हुँदै, क्रिकेट सङ्घको उपाध्यक्ष सचिव हुँदै, एक उपाध्यक्ष हुँदै आज क्यानको टेन्युर अब त्यो एउटा अर्को सम्झिने हो भने तेस्रो टेन्युरै हुन्छ।
विभिन्न जिम्मेवारीमा अध्यक्ष पनि दोस्रो कार्यकाल। हजुर।
त्यसो हुँदा उहाँ चाहिँ क्षेत्रीय हिसाबले पनि क्रिकेट सङ्घ चाहिँ तपाईँको चाहिँ हिजो क्षेत्र नम्बर 7 र 8, क्षेत्र नम्बर 6 र 7, 7 र 8 र 9 हो क्या होइन, सुदूरपश्चिम चाहिँ यता जोडिएको थियो, तर उहाँलाई पछि टुक्राएर सुदूरपश्चिम छुट्टै प्रदेश बनाउनुको लागि पनि सबैभन्दा ठुलो योगदान उहाँ।
बनाइयो।
आज सुदूरपश्चिमको क्रिकेट जति डेभलप भएको छ र देशको क्रिकेटमा उहाँको महत्त्व असाध्यै छ।
पहिला त 5वटा थियो, पछि छैटौँ बनाउनु भयो उहाँहरूले।
छैटौँ भयो, अनि पछि तपाईँको सुदूरपश्चिमलाई तपाईँको चाहिँ टुक्राएर अनि 9 बनाएको नि त, त्यो बेला क्षेत्र नम्बर 9 हो नि त, फेरि बैतडी क्षेत्र 9मा पर्थ्यो कि, त्यसपछि त्यसको लागि पनि उहाँको ठुलो योगदान छ।
फेरि निरन्तर लाग्न पनि सक्ने
निरन्तर लागिराख्नु भएको नेपालको क्रिकेटमा सायदै लामो टेन्युर मध्येको एउटा उहाँ पनि हो।
उहाँ पनि हो। हजुर।
आमिर अख्तर, उहाँ पनि अब क्रिकेटको पूर्व खेलाडी अनि क्रिकेटमा केही गरेको हो होइन, अनि व्यावसायिक हिसाबले क्यान क्रिकेटलाई सहयोग गरेको मान्छे।
तपाईँले बिर्सिनुभयो कि तपाईँलाई याद छ कि उहाँ पहिलोचोटि तपाईँसँग उहाँले भेटाएको हामीलाई? तपाईँलाई याद छ कि बिर्सिनुभयो? मलाई याद छ।
तपाईँले भेटाएको?
होइन, उहाँले चाहिँ हामीलाई तपाईँसँग तपाईँ हाम्रो भेट चाहिँ उहाँले गराएको।
ए होला होला, उहाँको खुबी यही नै हो, राम्रो चिज छ होइन।
जस्तो टङ्क आङबाङ तपाईँ हामी उहाँको कारणले भेटेका थियौँ कि त्यो तपाईँहरू सुरुवातको कुरा हो।
ए होला होला, हो हो, किनभने उहाँले अब क्रिकेटमा धेरै राम्रो कामहरू गर्नुभएको छ अब एब्सोल्युटली, किनभने यो इपिएलहरू सबै उहाँले नै गराउनु भएको। नेपालको क्रिकेटमा फ्रेन्चाइजहरू पनि कन्सेप्ट त सुभाष साईले सायद इपिएलबाट सुरु भयो होला, तर काठमाडौँमा इपिएल गर्नुभयो, इभेन्ट राम्रो भएको छ, प्लेयर्सहरूले त्यो बेला धेरै बेनिफिटहरू पाएको छ, क्रिकेट डेभलपमेन्ट ठुलो कन्ट्रिब्युसन छ, उहाँले क्रिकेटलाई गर्नुभएको छ।
फ्रेन्चाइज लिगको कन्सेप्ट ल्याउने त उहाँले नै हो। मतलब काठमाडौँमा चाहिँ उहाँको अहिलेको चाहिँ तपाईँको सम्बन्ध कस्तो हो त, व्यक्तिगत सम्बन्ध?
अब पर्सनली त उहाँसँग त्यस्तो अब मेरो कहिले पनि यो उहाँसँग मेरो यो वा त्यो होइन, किनभने मैले क्रिकेटको राम्रो काम हुन्छ भने अलवेज उहाँसँग सपोर्ट गर्ने, कोअर्डिनेसन गर्ने, तर नराम्रो काम, क्रिकेटलाई बदनाम गर्ने काम, क्रिकेटसँग चाहिँ पर्सनल उसको लागि हो भने चाहिँ नेभर, त्यसको लागि चाहिँ त्यो सकिँदैन।
यो मुद्दाको सिलसिलामा तपाईँले उहाँसँग भेटघाट गर्नु भएन?
मैले पछिल्लो चरण उहाँसँग मेरो त्यस्तो छलफल संवादहरू भएको छैन, तर क्रिकेटले उहाँहरूले पोजिटिभ उसमा आयो भने क्रिकेटलाई उहाँले गरेको छ, नो डाउट।
अहिले भलिबलमा पनि हुनुहुन्छ, फ्रेन्चाइज लिग सुरु गरिराख्नु भएको छ, दोस्रो संस्करण सायद सकेर अब तेस्रोको तयारीमा हो।
भलिबल पनि लिग गर्दै हुनुहुन्छ, फ्रेन्चाइज लिग गर्दै हुनुहुन्छ। हो हो। पङ्कलाल सदस्य चाहिँ पूर्व सदस्य उहाँ डाइनामिक एउटा खेलकुदलाई उहाँको टेन्युरमा सायद धेरै ठुलो विवादहरू खासै केही पनि इस्युहरू आएन, तर कुशलतापूर्वक नेतृत्वमा पनि गुणहरू छ। उहाँले विशेष गरी क्रिकेटलाई चाहिँ असाध्यै नजिकबाट विश्वकपसम्मको यात्रामा सायद पहिलोपल्ट त्यो राष्ट्रिय टिम तयारी अन्तर्गत चाहिँ वर्ल्ड कपमा विशेष बजेट पनि सायद पहिलोपल्ट हो त्यो नेपालको क्रिकेटको इतिहासमा गभर्मेन्टबाट अलोकेट भएको बजेट।
24को लागि है, 24को लागि 5 करोड सरकारले
हो, अस्ति 24को लागि जो अमेरिका जानुभन्दा अगाडिको उसमा 5 करोड सरकारले विनियोजित गरेको, त्यसमा उहाँको ठुलो कन्ट्रिब्युसन छ। तर सायद क्रिकेट सङ्घले 2 करोड 1.5 करोड कतिसम्म अमाउन्ट चाहिँ पायो, अरू बाँकी अरू खेलमा लाग्यो होला। तर होइन, क्रिकेट सङ्घ क्रिकेटले करिबन 2 करोड जस्तो मलाई लाग्छ, त्यो जति क्यानले म्यानेजमेन्टले जति काम गरेको, त्यो डकुमेन्ट जति पेस गर्यो, उहाँसँग सायद के कुरा भएको थियो मलाई एक्ज्याक्ट थाहा भएन।
पाएन, बाँकी सबै पैसा चाहिँ पाएन? ए ओके, ए ओके।
तर नेपालको क्रिकेट र समग्र खेलकुदलाई असाध्यै राम्रोसँगले चाहिँ बुझेको र काम गरेको र क्रिकेटलाई चाहिँ विशेष गरी सपोर्ट गरेको। ज्ञानेन्द्र मल्ल, ऊ म पर्सनली ज्ञानुसँग चाहिँ अलिकति क्लोज पनि छु धेरै कुराहरूमा, अनि हामी चाहिँ एउटा साथीभाइ जस्तो पनि हामी क्लोज पनि छौँ दुईजना चाहिँ एकदमै।
अनि एउटा एकदम इमान्दार, सायद नेपालको क्रिकेट प्लेयर्सहरूले ज्ञानेन्द्रबाट धेरै सिक्न सक्छ, सिक्नुपर्छ, किनभने एकदमै नाम जे हो ज्ञानु, ज्ञानी मान्छे र कसैको आँखामा नबिजाउने जस्तो लाग्छ मलाई ज्ञानेन्द्र चाहिँ। अब अलिकति छुच्चो छ, छुच्चो भनिदिइहाल्ने ट्याक्क होइन, तर अब जे हो त्यो कुरा भन्ने, कहिले पनि त्यो डबल रोल छैन, जे हो त्यही एकदम इमान्दारतापूर्वक कुशलतापूर्वक भनेको कुराहरू गर्ने। र नेपालको क्रिकेटमा लामो अब पूर्व कप्तान हुँदै क्रिकेटलाई यहाँ पुऱ्याएको सायदै बिर्सिन नसक्ने नाममध्ये एउटा हो। र मेरो लागि पनि विशेष ज्ञानुसँग म अलिकति पर्सनल पनि हामी चाहिँ जिस्किने कुरा गर्ने हामी हुन्छ।
अब राजनीतिक रूपमा पनि अलिकति अगाडि बढ्न खोज्नु भएको छ, नयाँ पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ। अब राजनीतिक रूपमा चाहिँ के देख्नु भएको छ तपाईँले उहाँको भविष्य?
अब अस्ति मान्य बन्नुपर्ने हो होइन, अब त्यो अब विधिले के भन्यो थाहा भएन, तर अब बढी मान्य चाहिँ महिला हुनुपर्ने भन्ने हिसाबले चाहिँ सायद उहाँ बन्नु भएन।
महिला हुनु।
अब अहिले पोलिटिक्समा सायद एक्टिभ हुनुहुन्छ होला राष्ट्रिय स्वतन्त्र पार्टीले निश्चय पनि ज्ञानेन्द्र मल्लको मूल्याङ्कन उच्च गर्छ होला, किन जसले नेपालको खेल क्षेत्रमा, क्रिकेटको क्षेत्रमा करिबन 20 वर्ष खेलकुद खेल ग्राउन्ड मैदानबाट इन्टरनेसनल लेभलमा जसरी चिनायो त्यसरी चाहिँ अब यो समानुपातिकमा नाम त थियो, तर एमपी बन्नु भएन। अब राजसभाले उहाँलाई केही न केही
जिम्मेवारी दिएर
महत्त्वपूर्ण जिम्मेवारी दिएर खेलकुदमै फेरि अझ प्रभावकारी होला र उहाँ एउटा पाएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न सक्ने मान्छे
अन्त दिएर त भएन। अर्को एउटा जस्तो पारस खड्काको विषयमा चाहिँ जस्तो जेनजी प्रोटेस्ट भयो नि लास्ट इयर, त्यसपछि उहाँलाई खेलकुद मन्त्रीको लागि प्रस्ताव आएको थियो होइन भन्ने सुनियो, त्यसमा तपाईँ कति जानकार हुनुहुन्छ?
हो। मैले सुने मात्र हो त्यो, मैले पर्सनली मेरो कुरा भएन, किनभने त्यो मैले सुने मात्र हो।
तपाईँको त्यो विषयमा कुरा भयो कि भएन? ए,
अब सुनेको कुरा फेरि
सुनेको आधारमा त भन्नु भएन।
भन्ने कुरा भएन, त्यो हिसाबले सुने मैले।
सुन्नु चाहिँ तपाईँले पनि सुन्नुभएको थियो?
अब बन्दैछ अरे, हल्ला आइरहेछ भने चाहिँ सोसियल मिडियामा आउने हो, तर I think मलाई लाग्दैन मैले उहाँसँग त्यस्तो कुरा चाहिँ मेरो भएन।
आउने भयो भएन। तपाईँ अब अहिले यहाँ चाहिँ काठमाडौँमा तपाईँ बस्ने चाहिँ कहाँ?
बुध बौद्ध तिनचुली
तपाईँको को परिवारमा को को हुनुहुन्छ त यहाँ?
मेरो बुवा हुनुहुन्छ, अनि मम्मी चाहिँ बित्नु भएको धेरै वर्ष भयो, अनि मेरो दाइ भाइ म जोइन्ट फ्यामिली।
सबै जोइन्ट फ्यामिली सबै। तपाईँ बिहा चाहिँ गर्नुभएको छैन?
बिहा गरे जस्तै हो, बिहा गरे जस्तै हो,
ए, गरे जस्तै हो। ए, भनेपछि परिवारहरू चाहिँ बच्चा बच्ची?
छैन।
ए ल, म तपाईँलाई सम्झन सकेको छैन, तपाईँ र म यो दोस्रोचोटि हो बसेको। योभन्दा अगाडि हामी के भन्छ एक्सेल स्पोर्ट्समा धेरै वर्ष अगाडि,
हो, ठिक हो, ठिक। हामी धेरै वर्ष अगाडि फर्स्ट इन्टरभ्यू त्यहाँ भएको थियो, अनि यो दोस्रो फेरि यो अब सेटअपमा चाहिँ पहिलोचोटि हो।
दोस्रो यो सेटअपमा चाहिँ हामी पहिलोचोटि।
त्यसमा त अब रमाइलो भयो, पर्सनल कुरा पनि भयो, क्रिकेटको कुरा पनि भयो, अनि अब यो हाम्रो खेलकुदको पोडकास्ट भनौँ न, अब यसलाई धेरै कुराहरू भन्ने अवसर पनि पाएँ। फेरि निवर्तमान केन्द्रीय सदस्य अथवा प्रवक्ता भइसकेपछि त्यसो हुँदा अब फेरि पनि खेल क्षेत्रमा लागिराख्ने, अब काम गरिराख्ने, फेरि हामी नियमित संवाद सहकार्य गर्ने कुरा छँदैछ।
एकदम
धन्यवाद।
मलाई तपाईँकोबाट मनपर्ने कुरा चाहिँ के भने एकदम सहजतापूर्वक तपाईँ आफ्नो कुरालाई चाहिँ एज अ एउटा प्रवक्ता हुँदा होस् या केन्द्रीय सदस्य मात्रै हुँदा पनि जहिले पनि सहज चाहिँ के भने तपाईँलाई अब तपाईँसँग इन्फर्मेसन छ भने र तपाईँको क्यानबाट चाहिँ त्यो दिनलाई अप्ठ्यारो छैन भने त्यस्तो कुरामा कहिल्यै समस्या भएन।
छैन।
मेरो पर्सनल एक्सपिरियन्स पनि भनेको मैले होइन। बाँकी त अब आफ्नो आफ्नो काम गर्ने क्रममा हो हामी त होइन, अब हाम्रो पेसाले नै तपाईँ हाम्रो जोडिएको हो। मलाई पनि एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न मन चाहिँ थियो मलाई पनि, अब सन्दर्भ पनि त्यस्तै पऱ्यो, धेरै कुराहरू आयो पनि।
पर्सनली अब यो धेरै इन्फर्मेटिभ इन्टरेक्टिभ पनि भयो, किनभने मैले पनि धेरै चिजहरू चाहिँ भन्ने अवसर पनि पाएँ र मेरो पर्सनल कुरा पनि र क्रिकेटको कुराहरू पनि राख्ने कुरा प्लेटफर्म भयो। त्यसो हुँदाखेरि चाहिँ अब नजिकबाट प्रकाशजीसँग जसरी चाहिँ अब करिबन 10-15 वर्षको एउटा चाहिँ सहकार्य, यो चाहिँ काम नजिकबाट हामी काम गरिरहेको थियौँ। क्यानको प्रवक्ता अथवा क्यानको केन्द्रीय सदस्य हुँदाखेरि जुन हिसाबले काम गरिरहेको थियो, यहाँसँग पनि एउटा सहकार्य समन्वय काम भइराखेकै थियो। त्यसो हुँदाखेरि आज यो प्लेटफर्मबाट फेरि जे जे चिजहरू यहाँबाट चाहिँ भन्न पाइयो त्यसको लागि पनि thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो छुम्बी लामा, जो क्यानको निवर्तमान प्रवक्ता हुनुहुन्थ्यो। क्रिकेटमा उहाँको अब लामो भइसक्यो, अब आउने दिनहरूमा पनि हामीले क्रिकेटमै देख्न पाउँछौँ भन्ने एउटा विश्वास पनि गरौँ र क्यानको उतार चढावको कुराहरू पनि हामीले हेऱ्यौँ, सुन्यौँ र विकासक्रमलाई पनि काहीँ न काहीँ बुझ्ने प्रयास गऱ्यौँ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो खेलकुदको यो नियमित कार्यक्रम तपाईँहरूले हेर्ने गर्नुभएको छ, तपाईँलाई कस्तो लाग्छ? हामीले फरक फरक हाम्रा अतिथिहरूलाई, फरक फरक खेलको अतिथिहरूलाई ल्याउने गरेका छौँ। हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा आउँछौँ युट्युब च्यानल मार्फत र केही दिनपछि फेरि यसलाई फेसबुकमा पनि राख्छौँ र तपाईँहरूको केही सुझाव भयो भने पनि सुझाव पनि छोड्न सक्नुहुन्छ। आजको लागि सुभाष, स्वरूप र म प्रकाशलाई बिदा दिनुहोस्। नमस्कार।